हाम्रो नगर चक्रपथ 98 किलोमिटर रहेको छ। सायद यो ट्र्याक पनि नखोलिसकेको अवस्थामा 71 भन्दा पछाडि चाहिँ ट्र्याक खोलेर झन्डै 35 किलोमिटर चाहिँ सडक पिच पनि भएको हुन सकेको रहेछ। अनि थोपल खोला करिडरको केही कामहरू भएको छ र नगरपालिकाभित्र हाल कच्ची सडक 400 किमी ग्राभेल देखिन्छ। त्यस्तै 400 किलोमिटर कच्ची सडक, ग्राभेल 117 किलोमिटर, 17.5 किलोमिटर र कालो पत्रे 55.5 किलोमिटर देखिन्छ। यस कालो पत्रे 90.5 रहेछ। यो मध्ये पनि 74 पछि मात्र कच्ची सडक 230, ग्राभेल 85.9 र कालो पत्रे 55.5 भएको देखिन्छ। यसले भौतिक विकासमा पनि यो सङ्ख्या, यो किलोमिटरहरू हेर्दाखेरि थोरै भए पनि त्यति अब आशा गरे जति धेरै नपुगे पनि कम चाहिँ छैन है भन्ने स्थितिको देखाउँछ। त्यसै हाम्रो अहिले प्रशासकीय भवन निर्माणाधीन छ, निर्माणाधीन झन्डै झन्डै अन्तिममा पुगेको छ। 9वटा वडा कार्यालयहरूको नयाँ भवन निर्माण भएर सञ्चालन भयो। अरू कार्यालय वडा कार्यालय 14वटै वडा कार्यालयहरू आफ्नै भवनमा सञ्चालनमा रहेका छन्। 9वटाको चाहिँ नयाँ भवन निर्माण भएर आफ्नैमा सञ्चालन भइरहेको छ। विभिन्न पर्यटन पूर्वाधार, चौतारो निर्माण लगायत अरू धेरै कामहरू भएको छ। बृहत खानेपानी योजना, एक घर एक धारा यिनीहरू चाहिँ अन्तिम अवस्थामा पुगेको छ। सामुदायिक भवन, सिँचाइ संरचना लगायत धेरै कुराहरू चाहिँ रहेको छ। मैले यसको डिटेल विवरण चाहिँ हामीले अर्को प्रतिवेदनमा तयार गरेका छौँ। यहाँ अलि हेर्दाखेरि अलिक पट्यार लाग्दो हुन्छ कि भनेर मैले प्रस्तुत गरिनँ। यहाँहरू सबैलाई हार्दिक नमस्कार। आज यो विविध हाम्रो नीलकण्ठ नगरपालिकाको स्थापना दिवसको अवसरमा आयोजित यो कार्यक्रमका अध्यक्षज्यू तथा नगरपालिकाका कार्यवाहक नगर प्रमुखज्यू, कार्यक्रममा उपस्थित प्रमुख प्रशासकीय अधिकृत प्रमुख अतिथिज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू लगायत विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, कर्मचारी ज्यूहरू सबैमा मैले हार्दिक स्वागत गर्दै मैले मेरो छोटो प्रस्तुति यहाँहरू समक्ष पेश गर्ने अनुमति चाहन्छु। नीलकण्ठ नगरपालिकाको यो विगत झन्डै झन्डै 10 वर्षको अवधिमा भएका केही कार्यहरूको सन्दर्भमा छोटो संक्षिप्त विषयहरू मैले यो प्रस्तुतिकरणमा पेश गर्ने अनुमति दिन्छु। यसमा चाहिँ सुरुमा हाम्रो नगरपालिका 2071 साल वैशाख 21 गते मन्त्री परिषदको निर्णयअनुसार, वैशाख 25 गते मन्त्री परिषदको निर्णयअनुसार साबिकमा नीलकण्ठ, साङकोश, सुनौला बजार र मुरली भन्ज्याङ गाविसहरू यो समेटेर नगरपालिका गठन भएको रहेछ। त्यही दिनलाई हामीले आधार मानेर हाम्रो स्थापना दिवस मनाउँदै आइरहेका छौँ। यसै सन्दर्भमा यसपाला अलिकति धेरै बृहत त गर्न सकेनौँ। कर्मचारीहरूबिच, कर्मचारी तथा जनप्रतिनिधिसहितको एउटा मैत्रीपूर्ण ब्याडमिन्टन खेल प्रतियोगिता हिजोदेखि सुरु गरेका थियौँ। अर्को दुईटा खेलहरू हिजो सम्पन्न भएका थिए र आज हामी यो समारोहमा उपस्थित भएका छौँ। मैले पछि यो चारवटा पछि धुवाकोट, खाल्टे र ज्यामरुङ चाहिँ पछि समावेश भएको रहेछ। हाम्रो नगरपालिकामा यहाँहरूलाई थाहै छ 14वटा वडा कार्यालयहरू छन्। 78को जनगणना अनुसार चाहिँ 58,828 चाहिँ हाम्रो जनसङ्ख्या छ। परिवार सङ्ख्या 16,391 र क्षेत्रफल 197.7 वर्ग किलोमिटर देखिन्छ। नगरपालिका स्थापना भएदेखि नै एउटा सैद्धान्तिक धरातल भन्छ, जुनसुकै कामको पनि हामी बेस केमा आधारित भएर गर्छौँ भन्ने विषय रहेको हुन्छ। नगरपालिकाले समावेशी शासन, इन्क्लुसिभ गभर्नेन्सलाई चाहिँ केन्द्रमा राखेर काम गर्ने गरी सैद्धान्तिक धरातल चाहिँ तय गरेको देखिन्छ। यसमा समावेशी सहरी शासन भनेर धेरै कन्सेप्टहरू, सुशासनका कुरा अनि सँगसँगै न्यायका कुरा, विकासका कुरा।
अनि सामाजिक समावेशीकरणका कुराहरूलाई जोडेर चाहिँ हाम्रो सम्पूर्ण कार्यक्रमहरू यिनै धरातलमा रहेको अगाडि बढिरहेका छन्। यसमा समावेशी सहरी शासन, समावेशी नीति बनाउने, समावेशी कार्ययोजना बनाउने र संस्थागत क्षमता विकास गरेर प्रभावकारी जुनसुकै ती कामहरूलाई प्रभावकारी रूपमा कार्यान्वयन गरेर समान पहुँच पुग्ने गरी काम गर्ने यो कन्सेप्टमा नगरपालिका अगाडि बढिरहेको बेहोरा यहाँहरू समक्ष अनुमति पेस गर्न चाहन्छु। र यसमा यो तिनवटा डाइमेन्सन, समावेशी सहरी शासन, समान पहुँच र व्यापक सहभागितालाई सकेसम्म व्यवहारमा रूपान्तरण गर्ने प्रयास गरिएको छ। मैले यसको लागि सबभन्दा सुरुमा नीति र कानुनको आवश्यकता पर्ने हुँदाखेरि नीलकण्ठ नगरपालिका स्थापना भएपछि, अझ भनौँ स्थानीय सरकार सञ्चालन ऐन आइसकेपछि, स्थानीय तहको स्थानीय सरकारहरूको गठन भइसकेपछि हालसम्म विभिन्न प्रकारका 144वटा कानुनहरू नगरपालिकाले बनाएको छ। यी कानुनहरू नै हाम्रो कामका, नगरपालिकाको कामको आधारहरू हुन्। हाम्रो जब चाहिँ हामीलाई अगाडि बढ्ने मार्गदर्शक अथवा निर्देशक विषयहरू चाहिँ यिनीहरूले गाइड गरेका छन्। हामीलाई सङ्घीय र प्रादेशिक कानुनहरू छन्, नीति निर्देशनहरू छन्। त्यो सँगसँगै हामीलाई हाम्रो नगरपालिकाको नगर सरकारलाई दिएको अधिकार जुन संविधानले नै प्रदत्त गरेको अधिकार छ त्यसमा आधारित भएर यी कानुनहरू बनेका छन्। विशेष गरेर 51वटा ऐन बनेको देखिन्छ, नियमावली 3वटा, निर्देशिका 7वटा, कार्यविधि 62 र मापदण्ड अन्य कानुन गरेर जम्मा जम्मी 144 देखिन्छ। यसमध्ये पनि मुख्य मुख्य प्रमुखहरूमा चाहिँ जनस्वास्थ्य ऐन, शिक्षा ऐन, बालबालिका सम्बन्धी ऐन, सहकारी ऐन, प्रज्ञा प्रतिष्ठान ऐन, सुशासन ऐन, जलस्रोत सम्बन्धी ऐन, दलित सशक्तिकरण लगायतका विभिन्न मुख्य ऐनहरू रहेका छन्। त्यस्तै विभिन्न कार्यविधि कानुनहरू छन्, कोष सञ्चालन निर्देशिकाहरू छन्, विभिन्न समिति गठन सम्बन्धी लगायत विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने कार्यविधिहरू बनेका छन्। अनि यो काम गर्दै गर्दा अघिको यो कानुनहरू त भइहाल्यो, कानुन सँगसँगै हामीलाई गाइड गर्ने योजनाहरू छन्। एकीकृत सहरी विकास योजना, पञ्चवर्षीय आवधिक विकास योजना जुन यसपाला पनि रिभाइज भएर अब नयाँ बन्दैछ, रिभाइज भन्दा पनि नयाँ भर्सन, नयाँ 5 वर्षको लागि तयार हुँदैछ। नगर यातायात गुरु योजना तयार भएर सोही बमोजिम काम भइरहेको छ। त्यस्तै विभिन्न खालको नीतिहरू, नगर उद्यम विकास रणनीति, कृषि विकास रणनीति, रोजगार रणनीति, पर्यटन विकास रणनीति, दलित सशक्तिकरण रणनीति अनि आर्सलब जोखिम संवेदनशील भू उपयोग योजना बनेको छ र त्यो अनुसार सकेसम्म जोखिम क्षेत्र पहिचान त्यसले गरेर जोखिम भएको ठाउँमा चाहिँ थप जोखिमयुक्त क्षेत्रहरूको व्यवस्थित न्यूनीकरण गर्ने खालका कार्यक्रम र जोखिमयुक्त ठाउँहरूमा चाहिँ भवन निर्माण लगायत अरू विषयहरू चाहिँ गर्न नहुने विषयहरू त्यसले तोकेको छ। त्यस्तै विभिन्न जेसी, एसपिए, डिपिआरपी लगायत विभिन्न कार्ययोजनाहरू बनेको छ, डिपिआरहरू बनेको छ। यिनीहरूकै आधार, यिनीहरूले हामीलाई काम गर्नको लागि अगाडि बढाउन सहयोग पुर्याएको छ। यसपछि मैले ठ्याक्कै अघि ऐन कानुनको र नीतिहरूको कुरा आयो, अब चाहिँ हामीसँग के छ त त्यस्तो संरचना काम गर्नको लागि भन्ने विषय छ। हाम्रो नगर कार्यपालिकाको कार्यालयमा शाखा उपशाखा झन्डै झन्डै 17वटा यस्ता इकाइ शाखा उपशाखाबाट सेवा प्रवाह भइरहेको छ। त्यस्तै 14वटा वडा कार्यालयहरू छन् जहाँबाट अघि भनेका ऐन नियम तथा रणनीति अनुसारका कामहरूलाई कार्यान्वयन गर्न सहयोग पुगेको छ। त्यस्तै 19वटा स्वास्थ्य संस्थाहरू रहेका छन्। त्यस्तै सामुदायिक विद्यालयहरू 82वटा छन्, सामुदायिक सिकाइ केन्द्र 8वटा छन्। सेवा प्रवाहमा संलग्न जनशक्ति भनेपछि हाम्रो कार्यपालिका जनप्रतिनिधि 23जना कार्यपालिका सदस्यहरू हुनुहुन्छ अनि नगरसभामा 70जना हुनुहुन्छ र कर्मचारी 197 प्लस यसमा शिक्षा 755 छ। यो सँगसँगै हामीलाई नगरकै स्वायत्त अङ्गको रूपमा खानेपानी सरसफाइ तथा स्वच्छता बोर्ड गठन भई काम गरिरहेको छ। त्यसै नीलकण्ठ प्रज्ञा प्रतिष्ठान पनि स्थापना भएर साहित्यिक ज्ञान विज्ञान कला संस्कृति क्षेत्रमा काम गरिरहेको यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। र पूर्वाधार विकासतर्फको प्रमुख उपलब्धि मैले छोटोमा यो कहीँ सटिक अलि हतार हतार गराएको हुँदाखेरि छोटोमा यहाँ पेस गर्ने अनुमति चाहन्छु। हाम्रो नगर चक्रपथ 98 किलोमिटर रहेको छ। सायद यो ट्र्याक पनि नखोलिसकेको अवस्थामा 71 भन्दा पछाडि चाहिँ ट्र्याक खोलेर झन्डै 35 किलोमिटर चाहिँ सडक पिच पनि भएको हुन सकेको रहेछ। अनि थोपल खोला करिडरको केही कामहरू भएको छ र नगरपालिकाभित्र हाल कच्ची सडक 400 किमी ग्राभेल देखिन्छ। त्यस्तै 400 किलोमिटर कच्ची सडक, ग्राभेल 117 किलोमिटर, 17.5 किलोमिटर र कालो पत्रे 55.5 किलोमिटर देखिन्छ। यस कालो पत्रे 90.5 रहेछ। यो मध्ये पनि 74 पछि मात्र कच्ची सडक 230, ग्राभेल 85.9 र कालो पत्रे 55.5 भएको देखिन्छ। यसले भौतिक विकासमा पनि यो सङ्ख्या, यो किलोमिटरहरू हेर्दाखेरि थोरै भए पनि त्यति अब आशा गरे जति धेरै नपुगे पनि कम चाहिँ छैन है भन्ने स्थितिको देखाउँछ। त्यसै हाम्रो अहिले प्रशासकीय भवन निर्माणाधीन छ, निर्माणाधीन झन्डै झन्डै अन्तिममा पुगेको छ। 9वटा वडा कार्यालयहरूको नयाँ भवन निर्माण भएर सञ्चालन भयो। अरू वडा कार्यालय 14वटै वडा कार्यालयहरू आफ्नै भवनमा सञ्चालनमा रहेका छन्। 9वटाको चाहिँ नयाँ भवन निर्माण भएर आफ्नैमा सञ्चालन भइरहेको छ। विभिन्न पर्यटन पूर्वाधार, चौतारो निर्माण लगायत अरू धेरै कामहरू भएको छ। बृहत खानेपानी योजना, एक घर एक धारा यिनीहरू चाहिँ अन्तिम अवस्थामा पुगेको छ। सामुदायिक भवन, सिँचाइ संरचना लगायत धेरै कुराहरू चाहिँ रहेको छ। मैले यसको डिटेल विवरण चाहिँ हामीले अर्को प्रतिवेदनमा तयार गरेका छौँ। यहाँ अलि हेर्दाखेरि अलि पट्यार लाग्दो हुन्छ कि भनेर मैले प्रस्तुत गरिनँ। बेरुजु प्रतिशत हेर्दाखेरि हाम्रो चाहिँ 0.112% चाहिँ बेरुजु रहेको थियो। त्यो भनेको कम बेरुजु हुनेमा धादिङमा पहिलो, बागमती प्रदेशमा दोस्रो र देशैभरमै 8औं स्थानमा थियो। एकदम न्यून बेरुजु हाम्रो भल्युम एक सायद त्यो वर्षको 1 अरब 22 करोड बजेट थियो। 1 अरब 22 करोडको पनि बेरुजु क्यालकुलेट गर्दाखेरि त्यसको इन्टु 2 गरेर अनि त्यसको आधारमा क्यालकुलेट गर्छ। त्यो हेर्दाखेरि धेरै यो 0.12 भनेको चाहिँ एकदम न्यून गराउन सफल भएको छ। यसमा चाहिँ अब हामीलाई नगरपालिकालाई सहयोग गर्ने जति पनि सेवाग्राही हुनुहुन्छ, खर्च गर्ने ऊहरू हुनुहुन्छ, उहाँहरूले बिल भरपाई यसरी ल्याउनु, यसरी बनाउनु भनेर हाम्रो आर्थिक प्रशासन शाखाबाट लेखा अधिकृतज्यूले जुन कुराहरू गर्नुभयो, प्रमुख प्रशासनिक अधिकृतबाट जुन निर्देशन भयो, यी कुराहरूले चाहिँ सहयोग पुगेको छ। मैले यो बेरुजु न्यूनीकरणमा पनि यहाँहरू नगरवासीले नै ल है अब चाहिँ यो बेरुजु राख्नु हुँदैन भनेर नै सबै कुरामा सहयोग गरिदिनु भयो नि त, त्यो यसको लागि मैले यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। मैले आम नगरवासीहरूलाई पनि यो जुनसुकै काम गर्दा पनि नियमअनुसार कानुनअनुसार गर्नुपर्छ है भन्ने कुरालाई यहाँहरूले सपोर्ट गरिदिनु भयो, आवश्यक परेको बेला डकुमेन्टहरू ल्याइदिनु भयो, बुझाइदिनु भयो। त्यसले गर्दा नै यो सफल सहयोग भएको हो भन्ने कुरा मैले यहाँहरू समक्ष आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै 80-81को र यो 81-82मा पनि अहिले भर्खरै प्रारम्भिक प्रतिवेदन आएको छ। हाम्रो आर्जन सरले भन्दै हुनुहुन्थ्यो यसपाला पनि 0.07मा हाम्रो बेरुजी सीमित रहने देखिन्छ, अहिले प्रारम्भिक प्रतिवेदनमा त्यो देखिन्छ। त्यसले गर्दा हामीले सकेसम्म यो आर्थिक पाटोहरू हामी जस्तो हाम्रो शरीर चल्दै गर्दाखेरि हाम्रो सबभन्दा महत्त्वपूर्ण हाम्रो पाचन प्रणाली भन्छ, हामीले खाएको कुराहरू डाइजेस्ट भएर जाँदाखेरि हाम्रो शरीरलाई सबै पुग्ने भने जस्तै हाम्रो यो पाचन प्रणाली इन्स्टाइन जुन छ यो चाहिँ आर्थिक प्रशासन यो महत्त्वपूर्ण पाटो रहेछ। यसमा चाहिँ सहयोग पुगेको छ 0.07। र अन्य उपलब्धिमा हजुरहरू सबैलाई अवगत नै छ। या लिजामा हामी गत आर्थिक वर्षमा 93.5 अङ्क ल्याएर देशभरिमै प्रथम भएका थियौँ। अब यसपालादेखि एलजी पास भनेर नयाँ इन्डिकेटर सहित आएको छ।
यसपालाको रिजल्ट आउन बाँकी नै छ। र त्यस्तै वित्तीय सुशासन जोखिम मूल्याङ्कन FRA, यो पनि धेरै आर्थिक प्रशासनसँग सम्बन्धित कुराहरू रहेको छ। यसमा 96.5 आएर जिल्लाकै पहिलो भएको थियो नगरपालिका। त्यसै स्वास्थ्य सम्बन्धी सूचकका आधारमा स्वास्थ्य सेवा प्रवाहमा पनि प्रमाणीकरण भएर जिल्लामै सबभन्दा राम्रो सेवा प्रवाह गर्ने पालिकाको रूपमा चाहिँ नगरपालिका पुरस्कृत भएको थियो, सम्मानित भएको थियो। यो एक अत्यन्त गर्वको कुरो रह्यो। अनि निःशुल्क र अनिवार्य शिक्षा कार्यान्वयनमा महत्त्वपूर्ण कुराहरू छ। मैले यसको स्लाइड दुईवटा म पछाडि राख्नेछु र प्रिन्सिपल अघि राखिसकेँ मैले यो, र राष्ट्रपति रनिङ सेलको पनि राखिसकेँ। मैले ठ्याक्कै यो एउटा उदाहरणीय काम अथवा अनुकरणीय अभ्यास भनेर यहाँहरू समक्ष पेस गर्न चाहन्छु। शिक्षा क्षेत्रमा चाहिँ नगरपालिकाले गरेको कामले एउटा देशभरि नै नाम सुनिने भएको छ। सायद देशभरि नै नाम सुनिनुभन्दा पनि यहीँको स्थानीय बालबालिकाहरूलाई शिक्षाबाट वञ्चित हुन नपर्ने अवस्था, गुणस्तरीय शिक्षा पाउने अवस्था, त्यो अझै महत्त्वपूर्ण हो जस्तो लाग्छ। यहाँ नगरवासीले यो अनुभूति गर्नुभएकै छ। यहाँनिर हाम्रोमा केही पहिला केही पूर्व अनुभवहरू थियो, यहाँहरूलाई थाहै छ। धेरै विद्यालयहरू थिए, तिनीहरूलाई डाउन साइज गर्न सकिएको थिएन, विद्यार्थी र शिक्षक अनुपात मिलाउन सकिएको थिएन, प्रहरू चाहिँ पहिला जसरी रहनु भएको थियो त्यसै हुनुहुन्थ्यो, थप शैक्षिक उन्नतिका कामहरू धेरै भएका थिएनन्। र यसमा निःशुल्क माध्यमिक शिक्षा कार्यान्वयन र खेलमैत्री नीलकण्ठ नगर भनेर यसरी राखेको छ। र खेलकुदमा पनि त्यस्तो धेरै हामीले प्रगति गर्न सकेका थिएनौँ। जब यो कार्यक्रमहरू कार्यान्वयनमा ल्याइयो, कार्यक्रममा कार्यान्वयनमा ल्याउँदै गर्दा नगरपालिकाभित्रका सबै सामुदायिक विद्यालयहरूको अपनत्व वृद्धि गरी माध्यमिक तहसम्मको शिक्षा अनिवार्य तथा निःशुल्क हुने गरी नगर नीति र कार्यक्रम व्यवस्था गरियो, यो गरियो। अनि त्यसपछि कुनै पनि खालको शुल्क विद्यार्थीबाट उठाउन नपाइने व्यवस्था गरियो र प्रति विद्यार्थी लागत अनुदान 9-10 निश्चित रकम तोकेर ल अब विद्यालयले शुल्क लिन नपाउने भएपछि त केही त्यहाँ निजी स्रोतमा शिक्षकहरू राखेको होला नि, उनीहरूलाई कसरी तलब खुवाउने भन्ने विषय आइसकेपछि नगरपालिकाले नै निश्चित विद्यार्थी कति छ त्यसको आधारमा चाहिँ रकम नै उपलब्ध गराउने सुरु गर्यो। त्यसले गर्दा विद्यालयले थप शुल्क उठाउनु परेन। त्यसै त्यतिले पनि पूर्ति नभइसकेपछि 61 जना चाहिँ नगर शिक्षक चाहिँ खटाइयो, जुन सार्वजनिक सूचना गरेर नै मापदण्ड पुरा गरेर विद्यालयमा खटाइयो। अनि सबै विद्यालयहरूमा प्राध्यापकहरू प्रतिस्पर्धाको आधारमा चाहिँ छनौट गर्ने गरियो। यसले गर्दाखेरि विद्यालय शिक्षाको चाहिँ गुणस्तर सँगसँगै प्रशासनिक व्यवस्थापन पनि राम्रो अगाडितर्फ बढ्यो। त्यस्तै विद्यालयको सङ्ख्या चाहिँ 103बाट 76मा, सरी 103 त जम्मा टोटल हो, अहिले 87 छ। यो 76 भनेको सामुदायिक विद्यालय मात्र 76वटा छ भन्न खोजेको हो, सायद 93बाट 76मा ल्याइपुर्यायो हो जस्तो लाग्छ। त्यसरी डाउन साइज गरियो। त्यसले गर्दा पनि हाम्रो आर्थिक भार कम भयो, शिक्षकहरू अर्को ठाउँमा त्यहाँको शिक्षकहरू व्यवस्थापन गर्न सकियो। त्यसै हरेक वर्ष नगरपालिकाको कुल बजेट 41%, यो 81-82मा हाम्रो 41% बजेट चाहिँ शिक्षामा लगानी भएको रहेछ। प्लस यसमा अझै अरू विषयहरू पनि छ। त्यसै युवा तथा खेलकुदमा पनि यस्तै खालको कुराहरू 35 लाख खर्च व्यवस्थापन गरिएको, युवा सिप तथा रोजगार मेला आयोजना गरेर 650 जनाभन्दा बुढालाई बढी युवालाई सिपसँग जोडिएको, यस्ता कामहरू रहे। अनि प्राविधिक शिक्षालयहरूको कुरा रह्यो। अनि पहिलो ब्याचमा चाहिँ 32 जना उत्तीर्ण भएको हुनुहुँदछ। यसले चाहिँ यो समग्र हेर्दाखेरि हाम्रो नतिजा के भयो त, त्यसले गर्दा हाम्रो सबभन्दा पहिलो मापनीय नतिजा चाहिँ हाम्रो एसईमा चाहिँ पहिला औसत सिकाइ उपलब्धि 50% थियो भने हाम्रो औसत सिकाइ उपलब्धि 65.75% पुग्यो। यो त्यसै अब सबैलाई निःशुल्क शिक्षा कार्यान्वयन भयो। लगातार रनिङ सिल प्रतियोगिताहरूमा प्रथम स्थान हासिल हुने, खेलकुदका अरू कार्यक्रमहरू भयो। यसले गर्दा हामीलाई समग्र सूचक सुधारमा सहयोग पुग्यो। शिक्षा नै अब हामी सबै चेतनाको मूल जरो भएको हुँदाखेरि यसले अब घर घरमा एउटा विद्यार्थी मार्फत घर घरमा चाहिँ यो सन्देश, गुणस्तरीय शिक्षाको माध्यमबाट एउटा सन्देश, सकारात्मक सन्देश चाहिँ पुगेको छ जस्तो लाग्छ।
तथापि यसमा सबै 100% भइसकेको छ भन्ने पनि होइन, केही गर्न बाँकी नै छ, अझै थप अहिले गुणस्तरीय छ, यसलाई टिकाइराख्ने विषयहरू छ। अब यो 41% लगानी छ, यो पनि अब सधैँभरि यही लगानी कसरी जुटाइराख्न सकिन्छ भन्ने हामीसँग चुनौती पनि छन्। यिनीहरू सबैलाई मध्यनजर गर्दै यहाँ मैले सम्पूर्ण यही अवसरमा मैले सम्पूर्ण नगरवासीलाई हार्दिक धन्यवाद दिन चाहन्छु र विद्यालयका प्रधानाध्यापकज्यू तथा विद्यालयका शिक्षकज्यूहरूलाई पनि मैले आभार व्यक्त गर्न चाहन्छु। साँच्चै राम्रो काम गर्नुभएको छ, अझै अगाडि यसै गरी अगाडि बढ्दै गर्नुहोला भन्ने सुझाव मेरो अपेक्षा पनि छ र पक्कै बढ्नुहुनेछ भन्ने अपेक्षा रहेको छ। र यस सन्दर्भमा केही न्युजहरू बनेको रहेछ। शिक्षामा स्थानीय तहको प्रशंसनीय प्रयास भनेर गोर्खापत्रमा यो सूचना आएको रहेछ हाम्रो नगरपालिकाको विषयमा। यो प्रिन्सिपल्स एसोसिएसन नेपालले गरेको सम्मान कार्यक्रममा नगर प्रमुखजीले सम्मान ग्रहण गर्नुभएको छ। त्यस्तै यसमा सायद योभन्दा अगाडिको निवर्तमान शिक्षा मन्त्रीज्यूसँग एकजना कोही यहाँ एकजना प्रशिक्षकको रूपमा कोही सहभागी हुन आउनुभएको थियो, नगरपालिकामा कुनै कामले घुम्न आउनुभएको रहेछ। उहाँले चाहिँ यहाँ देखेका कुराहरू, यही शिक्षाको कुराहरू महावीर पुनज्यूलाई भनिसकेपछि उहाँले फेसबुक मार्फत यस्तो रहेछ है, साह्रै राम्रो नीलकण्ठमा यस्तो भएको रहेछ भनेर उहाँले यो राम्रो कामको पनि प्रशंसा भएको छ। नीलकण्ठमा सिप तथा रोजगार मेला यति धेरै युवाहरूले चाहिँ आफ्नो नामहरू टिपाउनु भएको छ। मेलाहरूमा केही न सिपको लागि यो सायद सिपको फारम भर्दै गर्दाखेरिको फोटो हो। त्यो सँगै हामीले अरू स्टलहरू पनि धेरै खालको स्टलहरू जम्मै 28-30वटा स्टलहरू रहेका थिए। त्यसै यो शैक्षिक शिक्षकहरूलाई ऊर्जा बनाइरहनु भएको छ हाम्रो सर, शिक्षा अधिकृत सरले। त्यसै यो राष्ट्रपति रनिङ सिल प्रतियोगितामा प्रथम भएपछिको सिल लिँदाखेरिको तस्बिर छ। नीलकण्ठ बहुप्राविधिक शिक्षालयमा रहेको छ यो तस्बिर। यस्तो खालको कार्यक्रमहरू चाहिँ यो केही मैले समेट्ने प्रयास गरेँ। यसमा यहाँहरूलाई मैले हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मैले अलिकति लामो भए जस्तो लाग्यो, मैले एउटा विषय चाहिँ छुटाउनै नहुने विषय, यो चाहिँ हाम्रो समग्र कुराहरू रह्यो। मैले छुटाउनै नहुने विषय एउटा यहाँहरूलाई पट्यार लाग्दो भए पनि मैले एउटा सुनाइहाल्छु। यो समीक्षा जस्तो पनि हुने हुँदाखेरि सायद हामीले अब आजको बसाइमा अन्तर्क्रियात्मक गर्न त अलि मिल्दैन कि जस्तो लाग्यो, अलि नपाइने भए पनि थोरै यस्तो चाहिँ भएको छ है। सायद यसपछि अब हाम्रो बजेट बनाउने क्रम भएको हुँदा सुझाव लिने कुरा होला, अथवा सार्वजनिक सुनवाईको पनि हामी अस्ति सल्लाह गर्दै हुनुहुन्थ्यो। ती क्रममा धेरै कुराहरू केही सुझावहरू पनि ग्रहण गर्ने अथवा जिज्ञासा पनि मेट्न सकिने हुने हुँदाखेरि मैले आज चाहिँ छोटो यो नगरपालिकाको यो आर्थिक वर्षको यो अघि समग्र भयो, यो आर्थिक वर्षको छोटकरीमा मैले यहाँहरूलाई प्रस्तुत गर्ने अनुमति चाहन्छु। हाम्रो दरबन्दी र हाल कार्यरत कर्मचारी यही नै देखिन्छ। हाम्रो 197 जना चाहिँ कार्यरत हुनुहुन्छ। यसमा विद्यालय शिक्षक कर्मचारी 755 जना, भेटनरी स्वयंसेवक 14 जना, सामुदायिक स्वास्थ्य स्वयंसेवक 64 र सरसफाइको सँगसँगै अब उसमा आएको छ। अनि मैले अघि 144वटा हामीले स्वीकृत कानुनहरू छ भनेर भनेको थिएँ। 82 सालमा हामीले अघिल्लो साल त हामी 81मा को त्योसम्म भयो, 82मा चाहिँ मात्र बनेका यो जम्माजम्मी यो आर्थिक ऐन, विनियोजन ऐन, सहकारी ऐनको संशोधन, खानेपानी तथा सरसफाइ स्वच्छता बोर्डको संशोधन, विज्ञापन कर ऐन, दलित सशक्तिकरण ऐन, यसपाला चाहिँ एकदम महत्त्वपूर्ण ऐन यो रह्यो। त्यस्तै बालबालिका सम्बन्धी नीलकण्ठ प्रज्ञा प्रतिष्ठान ऐनको संशोधन, अनि एफएम रेडियो सञ्चालन तथा व्यवस्थापन ऐन, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन गरेर यो 10वटा ऐन कानुनहरू चाहिँ यो 82 सालमा बनेको मात्र मैले यहाँहरू समक्ष जानकारी गराउँछु। त्यसै अरू कार्यविधिहरू कार्यपालिकाबाट पास गरेका कार्यविधिहरू यो अघिको 10, यो 14 गरेर 24वटा जम्मा यो जस्तै होमस्टे सञ्चालन सम्बन्धी हामीले दर्ता गर्ने विधिहरू यसै पाला 82मै बनायौँ। यो चैत मसान्तसम्मको कुरा मैले राख्दैछु। त्यसै आन्तरिक आय सङ्कलनका कुराहरू कार्यविधि बनायौँ। ज्येष्ठ नागरिकको बाल क्लब सञ्चालनका, भवन नियमित तथा अभिलेखीकरण सम्बन्धी कार्यविधि रह्यो। त्यस्तै नीलकण्ठ नगरपालिकाको सहकारी नियमावली यसै पाला बनेको हो। त्यस्तै लघु उद्यमी समूह दर्ता तथा सञ्चालन कार्यविधि यसै पाला बनाएर सम्बन्धित वडा कार्यालयमै दर्ता गर्ने व्यवस्था मिलाइएको छ। लगायत यो विभिन्न कामहरू यो अपाङ्गता भएका व्यक्तिको परिचय पत्र वितरण सम्बन्धी कार्यविधि बनाएर थप व्यवस्थित काम गरेका छौँ यसैपाला। सँगसँगै 3वटा नीति, रोजगार नीति र लैङ्गिक हिंसा विरुद्ध अथवा बाल हुने हिंसा विरुद्धको शून्य सहनशीलता नीति यसैपाला हामीले बनाएका छौँ। यो सँगै यो 24वटा सँगै 3वटा नीतिहरू पनि यसपाला बनेको छ। यसले गर्दा यो आर्थिक वर्षको काम कानुनपट्टि त्यति रह्यो र मैले छोटोमा हालसम्मको आम्दानी र खर्चको अवस्था के रहेछ भनेर यहाँहरू समक्ष पेस गर्न चाहन्छु। हाम्रो बजेट 1 अरब 25 करोड 57 लाख 22,663 हो टोटल हाम्रो वर्षको बजेट। यो मध्ये यो चैत मसान्तसम्म, साउन 1 गतेदेखि चैत मसान्तसम्ममा 59 करोड 27 लाख 73,537, 47.05% चाहिँ हाम्रो खर्च भएको देखिन्छ चैतमा, चैत मसान्तसम्मको कुरा हो। सायद यसपाला हामीलाई अलिकति प्रेसर चाहिँ केही हामीले अपेक्षा गरिएका अपेक्षित आय चाहिँ प्राप्त नहुने अवस्था भएको हुँदाखेरि कुनै कार्यक्रमहरू चाहिँ यो चाहिँ नगरौँ है भनेर सल्लाह गर्नुपर्ने अवस्था पनि भएको छ। त्यसले गर्दा खर्चको कुरा यो अनि आम्दानीको वास्तविक अवस्था पनि यसमा देखिन्छ, ठ्याक्कै छेकिएको रहेछ। झन्डै झन्डै सङ्घीय सरकारबाट प्राप्त हुनुपर्ने मध्ये 71.84% आएको छ अहिलेसम्म। प्रदेश सरकारबाट प्राप्त हुनुपर्ने 52.28 आएको छ। आन्तरिक स्रोततर्फको पनि 49.37% मात्र आएको छ। सँगै हामीले अलिकति यो मालपोत भूमि तथा मालपोत करमा चाहिँ हामीले अलिक महत्त्वाकाङ्क्षी 11 करोड प्रक्षेपण गरेका थियौँ, जुन चाहिँ 11 करोड 50 लाख, त्यो चाहिँ अलिकति हाम्रो प्रक्षेपणभन्दा धेरै माथि पुगेको छ। झन्डै झन्डै अन्तिमसम्म 3 करोड मात्र प्राप्त हुने अपेक्षा हुन्छ कि भन्ने आकलन भएको छ अहिले हेर्दाखेरि। यसले गर्दाखेरि ठुलो भार हाम्रो बजेट कार्यान्वयनमा चाहिँ अलिकति त्यसले चाहिँ अलिकति अप्ठ्यारो पुर्याएको छ। मैले यो सबैजनालाई यो तितो सत्य भन्नै पर्ने भएको हुँदाखेरि मैले यहाँहरू समक्ष जानकारी चाहन्छु। त्यस्तै हामीले आन्तरिक आयको प्रक्षेपण अघिको मालपोत बाहेकको प्रक्षेपण 6 करोड गरेका थियौँ। त्यसमा 2 करोड 88 लाख रुपियाँ चाहिँ प्राप्त भएको छ। यसले पनि झन्डै झन्डै अब 2 करोड 88 भनेपछि यो पनि हामी 6 करोड त पक्कै पुग्दैन भन्ने हो। 3 करोड 3 करोड 20 लाख अथवा त्यसै वरिपरि पुग्ला, धेरै पुग्यो भने। त्यसले गर्दा पनि यसमा पनि हामीलाई बजेटमा कार्यक्रम राखिसकेको तर खर्च गर्नको लागि यो स्रोतबाट पनि प्राप्त नहुने हुँदाखेरि यो दुईवटा स्रोतको चाहिँ अलिकति स्रोतबाट आउने पैसाले गर्दा हामी अलिकति केही हाम्रा कार्यक्रमहरू छुट्याउनु पर्ने जस्तो देखिन्छ। मैले वडागत रूपमा राजस्व प्राप्तिको अवस्था यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। यहाँ वडाको मात्रै मैले विवरण राखेँ। सबभन्दा धेरै वडा चाहिँ राजस्व सङ्कलन चाहिँ 3 नम्बर वडामा अहिलेसम्मको रेकर्ड हो 94,02,753, 53.34% चाहिँ राजस्व 3 नम्बर वडा कार्यालयमा सङ्कलन भएको छ। यो पैसा भनेको 14वटा रोड वडाहरूमध्येको टोटल गरेर त्यसको आधारमा प्रतिशत निकालिएको हो। त्यस्तै त्यसपछि 4 नम्बर वडाको 7.02 रहेछ, लगायत 12 नम्बर वडा अनि 14 नम्बर वडा यसरी रहेछ। यसलाई पनि थप हामी सुधार गरेर अगाडि लाँदैछौँ। अनि छोटोमा मैले योजना अहिलेसम्मको योजना कार्यान्वयन के छ त, अघि मैले यहाँहरूलाई बजेटको कुरा भनिहालेँ। हाम्रो बजेट 1 अरब 25 करोड हामीले आकलन गरेका थियौँ। त्यसमा चाहिँ केही रकमहरू पक्कै पनि त्यो लगभग असम्भव जस्तै भइसकेको छ। त्यसले गर्दा हामीले योजना कार्यक्रमहरू छुट्याएका छौँ। कतिपय सम्झौता अब चाहिँ नगरौँ है भनेर भनेका छौँ। यो हेर्दाखेरि हाम्रो योजनाको मात्रै, यो कार्यक्रमको कुरापट्टि गएन, मैले योजनाको मात्रै यहाँ 271वटा योजनाहरू चाहिँ हाम्रो टोटल योजनाहरू हाम्रो बजेट किताबमा आएको योजनाहरू 271वटा छ। त्योमध्ये निर्माण व्यवसायबाट 27वटा र 244वटा उपभोक्ता समितिबाट हुन्छ कि भन्ने अब बाँकी रहेकोलाई सबैलाई निर्माण व्यवसाय होला के अरे उपभोक्ता समिति होला भनेर त्यसरी आकलन गरे हो। यो ठ्याक्कै एक्ज्याक्ट नहुन सक्छ। यतापट्टि सम्झौता भएको योजनाहरूमा चाहिँ हालसम्म 121वटा योजनाहरू चाहिँ सम्झौता भएको छ। त्योमध्ये पनि 25वटा चाहिँ निर्माण व्यवसायबाट हुने र 156वटा चाहिँ उपभोक्ता समितिबाट हुने गरी सम्झौता भएको छ र सम्पन्न भएको पनि छ केही।
जस्तो हामी अब लगभग लगभग अन्तिम प्राय उपभोक्ता समिति अथवा जुन कामहरू चाहिँ अन्तिम आर्थिक वर्षको अन्तिममा भुक्तानी हुँदाखेरि यस्तो अवस्था पनि देखिन्छ। 42वटा अहिलेसम्म 42वटा योजनाहरू सम्पन्न भइसकेको छ। त्योमध्ये निर्माण व्यवसायबाट 5वटा योजनाहरू गरेको सम्पन्न भएको छ भने 37वटा उपभोक्ता समितिबाट कार्यान्वयन भएको योजनाहरू सम्पन्न भएको छ। अहिले चाहिँ अब अलिकति हिन्डरेन्स हामीलाई यो महँगी बढ्ने पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिसँगै भएको मूल्य वृद्धिले गर्दा अरू चिजमा पनि मूल्य वृद्धि, त्यसलाई चाहिँ समायोजन गर्न सकिएन। टेन्डर गरेर गरिसकेको विषयहरूलाई मूल्य समायोजन गर्दाखेरि पनि अलिकति अप्ठ्यारो भएको हुँदाखेरि यसलाई चाहिँ अब अलिकति जस्तो भिटामिनको रेटहरूमा हाई धेरै फरक पर्ने, पहिला टेन्डर गरेको र अहिलेको चाहिँ बजार रेट फरक परेको हुँदाखेरि यिनीहरूमा चाहिँ अलिकति अप्ठ्यारो अवस्था छ। अनि सम्झौता भई सञ्चालन रहेको 139वटा छन् अहिले, त्योमध्ये पनि 20वटा निर्माण व्यवसाय, 119वटा उपभोक्ता समिति छ। त्यसै सम्झौता नै नभएको 90वटा छ। त्यसलाई चाहिँ हामीले अहिले एकछिन अब हाम्रो बजेटको अवस्था, यो महँगीको अवस्था र अहिले सम्झौता भइसकेका योजनाहरूमा पनि फरफरक हुन नसक्ने अथवा त्यो काम गर्न सक्ने नसक्ने अवस्था जुन यो महँगीका कुरा लगायतका कुराहरूले गर्दाखेरि यो यसमै रहेको छ। यो चाहिँ हाम्रो सम्पूर्ण योजनाहरूको रह्यो। अनि छोटोमा मैले अब छोट्याउने प्रयास गर्छु। यो ई-बिडिङ भएका केही योजनाहरूको नाम र यो भौतिक प्रगतिको स्तर छ। अघि यी कुराहरू अघि योजना टोटल समग्र योजनामै परेको छ। यो ई-बिडिङ मार्फत भएको सबै निर्माण व्यवसायबाट भएको योजनाहरू हो। यसमा चाहिँ सम्पूरक, सशस्त्र र आन्तरिक स्रोततर्फका छन्। जम्मा 14 + 5 19वटा योजनाहरू यसरी ई-बिडिङ मार्फत सञ्चालन ई-बिडिङ गरेको रहेछ। यो मध्ये दुईवटा योजनाहरू चाहिँ केही प्राविधिक कारण, एउटा प्राविधिक कारण र अर्को सायद प्राविधिक कारणको कारण नहुने हो कि भन्ने जस्तो भएको छ। र सबैको यो आँखामा परेको सबै नगरवासीहरूको भवन हो यो। नगर प्रमुख, उपप्रमुख अथवा कर्मचारीको मात्र होइन, नगरवासी सबैलाई सेवा पुर्याउने उद्देश्यले बनिरहेको भवनको विषयमा यहाँहरू समक्ष मैले केही कुरा राख्न चाहन्छु। यहाँ प्रशासनिक भवन निर्माण कार्य क्रमागत योजना बहुवर्षीयको रूपमा छ। यो लागत अनुमान 15.44 थियो, 15 करोड 44 थियो। सुरुमा डिपिआर बनाउँदाखेरि 18 थियो, त्यो कन्टिन्जेन्सी बाहेक रहेछ। अनि सम्झौता रकम 12 करोड 70 थियो। सम्झौता मिति 2080 7/21, 80 सालको कार्तिकमा सम्झौता भएको रहेछ। 81, 82, हामी 83मा छौँ अहिले। यसले गर्दा कम्पेरिटिभली कामको स्पिड चाहिँ हामीले हेर्दाखेरि ठिकै हो, उसको स्पिडमा काम गरेको हो भन्ने जस्तो लाग्छ। निर्माण व्यवसाय अमेक्षा फुलमुन जेबी काठमाडौँ। भेरिएसन पश्चात सम्झौता रकम 13 करोड 55 लाख भएको छ। यसको सम्पन्न गर्नुपर्ने मिति चाहिँ यो यही 83को असार 15 गते छ। सायद योभन्दा अगाडि नै सकिन्छ कि भन्ने अपेक्षा गरिएको छ। उहाँहरूले हस्तान्तरण गर्नुपर्ने छ। झन्डै झन्डै 90% चाहिँ भौतिक प्रगति भएको छ। आर्थिक प्रगति चाहिँ 78%, भुक्तानी चाहिँ 78% हामीले रकम भुक्तानी दिइसकेका छौँ। यो चाहिँ अहिले निर्माणाधीन भवनको तस्बिर रह्यो। यसमा पनि अझै अहिले त रङरोगन अगाडि बाहिरको रङरोगन पनि लगभग सकिएको छ, भित्र इन्टेरियर केही कामहरू भएको छ। मैले यति राखेँ। अनि पूर्वाधार विकासतर्फको यो आर्थिक वर्षको मात्र हेर्दा कालोपत्रे 200 मिटर मात्र भएको छ अहिलेसम्म, अघि मैले भनिहालेँ। अब धेरै कामहरू जुन टेन्डर मार्फत भएको 20 19वटाको त भुक्तानी हुनै बाँकी छ। त्यसले गर्दा काम पनि सुरु भइरहेको। 200 मिटर कालोपत्रे, सडक ढलान 563 मिटर, कच्ची सडक 1 किलोमिटर र सडक मर्मत 256 किलोमिटर यसपाला यही आर्थिक वर्षमा साउनदेखि अघिल्लो भनौँ चैत मसान्तसम्मको चाहिँ यो डेटा हो। र पक्की ड्रेन 2.4 किलोमिटर बन्यो यसपाला अहिलेसम्ममा। यो आर्थिक वर्ष सकिँदासम्म अझै सायद अपेक्षित कति छ मैले ठ्याक्कै याद भएन। सिँढी बाटो 0.5 किलोमिटर निर्माण भएको, कलभर्ट एउटा निर्माण सम्पन्न भएको छ। एकवटा कुवा मर्मत, खुल्ला मञ्च खेल मैदान स्तरोन्नति यसैपाला सम्पन्न भयो, प्यारापिट निर्माण कार्य सम्पन्न भएको र खेल मैदान दुईवटा मञ्चसहितको दुईवटा चाहिँ सम्पन्न भयो। अनि दुईवटा सिँचाइ पोखरी 0.55 किमी सिँचाइ कुलो पनि निर्माण भएर सम्पन्न भइसक्यो यसपाला। र gabion wall 100 metre, retaining wall 100 metre, plumb retaining wall चाहिँ 0.82 किलोमिटर, झन्डै झन्डै 1 किलोमिटर चाहिँ रिटेनिङ वाल पनि बनेको रहेछ, पल्म रिटेनिङ वाल। अनि मन्दिर दुईवटा निर्माण, क्रियापुत्री भवन दुईवटा, गुम्बा एकवटा, पार्क एकवटा चाहिँ निर्माण सम्पन्न भएछ। यसै आर्थिक वर्षको कुरा हो यो।
अनि प्रशासकीय भवन निर्माणमा यो 95 आएछ, अघि 90 थियो, सायद त्यो अघिल्लो मा प्लस थपिएको, यो अहिले पछि थपिएको राखिएछ। अनि नगर करिडोरको निर्माणको कुरा रह्यो, रामशाह चौतारो निर्माण सम्पन्न भयो, सामुदायिक भवन लगायत अरू धेरै पूर्वाधारहरू बनेका छन्। यसको डिटेल रिपोर्ट चाहिँ एउटा एक्सेल फाइलमा यो सँगै रहेको छ, मैले यसलाई स्किप गर्न चाहन्छु। अब मैले धेरै लामो गराउँदिनँ यसलाई। केही हामीले सेवा प्रवाह गर्दा अथवा हामीले काम गर्दै गर्दाका झलकहरू छन्। सामाजिक विकासतर्फको केही कुराहरू, जस्तो हाम्रो सहकारी संस्थाको वित्तीय विश्लेषण सम्बन्धी काम क्षमता विकास तालिम सम्पन्न भएछ। अनि केही दिवसीय कार्यक्रम भयो। बालमैत्री स्थानीय शासनको काम पनि अगाडि द्रुत रूपमा अगाडि बढिरहेको छ। त्यस्तै ज्येष्ठ नागरिक परिचय पत्र दिने 40जनालाई दिएर छ अहिलेसम्म, 28जनालाई चाहिँ अपाङ्गता परिचय पत्र दिएको रहेछ। यसै आर्थिक वर्षमा 180जनालाई 10,000का दरले विपन्न नागरिक काजक्रिया खर्च दिएको रहेछ अघि। त्यसै यस आर्थिक वर्षमा यो 15 दिने झोला बनाउने तालिम सम्पन्न भयो अपाङ्गता भएकालाई CBR कार्यक्रम अन्तर्गत 15 जना अपाङ्गता भएका व्यक्ति तथा परिवारले लाभान्वित हुनुभयो। बालमैत्री नगरपालिका बनाउनु चाहिँ आधारभूत कार्यहरू रहेको भयो। त्यस्तै महिलाको लागि महिला जनप्रतिनिधि कार्यक्रम अन्तर्गत पनि विभिन्न कामहरू भएको छ। यसपाला महिला समूह, आमा समूहहरूको प्रतिनिधिहरूलाई चाहिँ दुईटा सेसनमा यहीँ हलमै सबैजना राखेर अन्तर्क्रिया तथा प्रशिक्षण, 2 दिने प्रशिक्षण दुई दुई दिनको सम्पन्न भयो। त्यसले गर्दा पनि उहाँहरूको समस्या अथवा उहाँहरूसँग नजिक पुग्ने विषयहरू पनि रहे। यहाँ तस्बिरहरू केही अलिक न्यायिक समितितर्फ चाहिँ नयाँ दर्ता भएका उजुरी 13वटा रहेछ, त्योमध्ये 9वटा फर्सेट भएको रहेछ। मेलमिलापकर्ताहरूको लागि पुनर्ताजगी तालिम 3 दिने तालिम सायद 3 दिने तालिम हो सम्पन्न भयो। त्यस्तै मेलमिलापकर्ताहरूको लागि सिकाइ आदान प्रदान कार्यक्रम पनि सम्पन्न भयो। त्यस्तै सूचना तथा गुनासो व्यवस्थापनसँग सम्बन्धित 6वटा लिखित सूचना मागको सूचना आयो, सबैलाई उपलब्ध भयो सूचना। अनि 3-3 महिनामा प्रकाशन गर्नुपर्ने जुन स्वत प्रकाशन हो, वर्षमा 4वटा निक्लिन्छ, चैतसम्मको चाहिँ 3वटा निक्लिसकेको छ। अनि वार्षिक अर्धवार्षिक प्रतिवेदनहरू हामी तयार गराएर सार्वजनिक गरेको छौँ। त्यसै कार्यालयमा लिखित र मौखिक गरी 9वटा गुनासो उजुरी भयो, गुनासो प्राप्त भएको थियो, गुनासो उजुरी, त्यसमा हामीले 7वटा आफैले फर्सेट गरेका छौँ र अरू चाहिँ हामी हाम्रो बुताबाट नभ्याउने अथवा अर्को कार्यालयको भएको हुँदाखेरि हामीले सम्बन्धित कार्यालयलाई चाहिँ फरवर्ड गरेर यो गुनासोलाई चाहिँ सम्बोधन गरिदिनु भनेर पठाएका थियौँ। त्यसै घटना दर्ता जम्मा 707वटा यस चैतसम्म चाहिँ 707वटा घटना दर्ता भएको छन्। यो घटना दर्ता चाहिँ सम्बन्धित वडा कार्यालयबाट हुने व्यवस्था रहेको छ, वडा सचिव स्थानीय पदाधिकारीको हुन्छ। यो सन्दर्भमा निकै हल्लाखल्ला साथ यसपाला भनौँ, अझै डेट मैले ठ्याक्कै बिर्सेँ सायद, यो घटना दर्ता सम्बन्धी त्यो पञ्जीकरण ऐन संशोधन भएर आएको छ। त्यसले एकपटकको लागि केही विवरणहरू चाहिँ हेरफेर गर्नको लागि भनेर दिएको छ, केही प्रावधानहरू थपिदिएको थियो। त्योभन्दा अगाडि चाहिँ यो घटना दर्ता विवरणहरूमा चाहिँ हेरफेर गर्न नपाइने व्यवस्था थियो। एकपटक त्यो निश्चित समय 60 दिन कति दिन पुगेपछि चाहिँ त्यो लक भएर बस्ने नपाउने थियो। यसपाला चाहिँ केही विवरणहरू चाहिँ संशोधन गर्न पाउने, एकपटकको लागि संशोधन गर्न पाउने भन्ने विषयले चाहिँ त्यसलाई थप सहजीकरण गर्ने व्यवस्था मिलाएको छ। अब घटना दर्ता यहाँहरूसँग पनि जोडिने हुँदा अथवा आम नगरवासीहरूले पनि यो घटना दर्ता सम्बन्धी कामहरू धेरै ठोकिने हुँदाखेरि मैले यहाँहरूलाई सम्बन्धित वडामा वडा सचिव मार्फत केही संशोधन गर्नुपर्ने भयो भने निश्चित विषयहरू चाहिँ वडाबाटै त्यो डकुमेन्ट हेरेर नै हुन्छ। धेरै विषयहरू चाहिँ एकपटकको लागि संशोधन गर्ने, जसो जन्ममितिकै नामकै कुराहरू हुनसक्छ, ती विषयहरूमा चाहिँ मुचुल्का प्रहरी प्रतिवेदनको आधारमा संशोधन गर्न मिल्ने भन्ने रहेको हुँदाखेरि हाम्रो सम्बन्धित वडा कार्यालयमा उहाँहरू निवेदन दिनुहुन्छ। त्यहाँबाट एउटा पत्र आइसकेपछि प्रहरी कार्यालयमा एउटा पत्र जान्छ, प्रहरी कार्यालयमा उहाँहरूले एउटा प्रतिवेदन बनाउनुहुन्छ, प्रतिवेदन बनाएर फेरि वडा कार्यालयमै गएर वडा सचिवले त्यो इन्ट्री गरेर त्यो सिस्टममा राखिसकेपछि सच्याउन मिल्ने प्रावधान छ। त्यसले गर्दा कतिपयले हामीलाई कति ठाउँमा डुलाएको भन्ने गर्नुहुन्छ, किन एकपटकको लागि यो व्यवस्था भएको हुँदाखेरि फेरि प्रहरी प्रतिवेदनको आधारमा नै गर्नुपर्ने ती विषयहरू भएको हुँदाखेरि यसलाई चाहिँ यहाँहरूले अन्यथा मान्नुहुनेछ हुने छैन भन्ने मैले अपेक्षा लिएको छु।
यहाँहरूको कामको लागि सहजीकरण गर्नको लागि हाम्रो सचिवज्यूहरू लगायत सबै कर्मचारीहरू साथमै हुनुहुन्छ। अब हाम्रो 7251 जना चाहिँ यो सामाजिक सुरक्षा भत्ताको लाभग्राही हुनुहुँदो रहेछ। हाम्रो भत्ता निकासा चाहिँ सायद तेस्रो त्रैमासिक भनेको अस्ति चैतकोमा चाहिँ जम्मा 7258 जना हुनुहुन्थ्यो। उहाँहरूलाई चाहिँ 74 करोड 1 लाख रकम चाहिँ यो सामाजिक सुरक्षा भत्तामा वितरण भइसकेको छ। यसले सरी 7 करोड 40 लाख हो, 10,000 हो, सरी है, 7 करोड 40 लाख छ है। यो नियमित प्रकृति भयो। उद्यमशीलता विकास र रोजगारी प्रवर्धनका कुराहरू रहेका छन्। 808 जना चाहिँ बेरोजगार सूचीमा सूचीकृत हुनुभएको छ। उद्यमशीलता विकास तालिमहरू चलिरहेको अघि पनि आइसक्यो। यसमा धेरै कुराहरू मेयर उद्यमशीलता कार्यक्रमको रह्यो, मेडपा कार्यक्रम रह्यो, रोजगार सेवा केन्द्रबाट सञ्चालन भएका सेवाका कुराहरू रहे, सुरक्षित वैदेशिक रोजगारको सवालमा सामी कार्यक्रम जुन आप्रवासन सूचना केन्द्र मार्फत सूचना प्रवाह गर्ने कुरा, अनि न्यायमा सहजीकरण गरिएको कुरा, रिटर्निङ स्वयंसेवकको घरभेट गएर सूचना दिनुभएको छ, वित्तीय साक्षरता शिक्षा कक्षाहरू सञ्चालन भइरहेको छ, मनोपरामर्श सेवाहरू पनि सञ्चालन भइरहेको छ। यसमा चाहिँ वैदेशिक रोजगारीमा जाने युवाहरूको पुनः श्रम स्वीकृति हाम्रो नगरपालिकाबाट नै रोजगार सेवा केन्द्रबाट श्रम स्वीकृति पुनः श्रम स्वीकृति हुन्छ। यसपाला यही आर्थिक वर्षमा होइन सर, 125 जना चाहिँ ले पुनः श्रम स्वीकृति लिनुभएको छ, नगरपालिकाबाट सहजीकरण भएको रहेछ। त्यसै वैदेशिक रोजगारीमा मृत्यु भएको परिवारको छोराछोरीलाई सहजीकरण, वैदेशिक यी सहयोगहरू विभिन्न खालका सहयोगहरू छन्। यो सबै रिपोर्टहरू हामी रिपोर्टमा राख्नेछौँ, मैले छुट्याउन चाहेँ। त्यसै सुरक्षित आप्रवासन कार्यक्रम अन्तर्गत भएका कार्यक्रमहरूको सङ्ख्यात्मक विवरण पनि यसमा रहेको छ। झन्डै झन्डै 6596 जनालाई चाहिँ सुरक्षित वैदेशिक रोजगार सवालमा चाहिँ निःशुल्क परामर्श सेवा दिएको रहेछ। यो चाहिँ जिल्ला प्रशासन कार्यालय अगाडि रहेको परामर्श केन्द्रबाट हुने हुँदाखेरि यो सबै जिल्लाभरिकालाई दिने हो। नगरपालिकाबाट कर्मचारी खटिए पनि, सामी कार्यक्रम अन्तर्गत कर्मचारी खटिए पनि त्यो सेवा चाहिँ सबैले पाउनुहुन्छ, जिल्लाभरिकै नागरिकले पाउने व्यवस्था छ। यस्तै न्यायमा सहजीकरण विभिन्न कुराहरू यसमा मैले डिटेल छ, मैले यसलाई वाचन गर्नपट्टि लागिनँ यहाँहरूले। अनि त्यस्तै एउटा यो कार्यक्रम भएको रहेछ आप्रवासन दिवसको अवसरमा एउटा अन्तर्क्रिया कार्यक्रम। अनि राष्ट्रिय रोजगार कार्यमा अन्तर्गत विभिन्न कार्यक्रमहरू सञ्चालन भइरहेको छ। यो अब कतिपय सम्पन्न हुने क्रममा छ रह्यो। यो तस्बिरहरू, केही तस्बिरहरू यसमा रहेछ। अघिल्लो पटकको रोजगार मेलाको तस्बिरहरू रहेको छ यो। त्यसै यो मनोपरामर्श कार्यक्रम जुन हाम्रो रामकुमार थापा सरले सेवा दिनुहुन्छ, मनोपरामर्शको सेवा अहिले चाहिँ विद्यालय र समुदाय स्तरसम्म नै विस्तार भएको छ। त्यस्तै यो सडक नाटक हाम्रै आप्रवासन सुरक्षित आप्रवासन कार्यक्रम लगायत हाम्रो कर्मचारीज्यूहरू नै सहभागी भएर एउटा सडक नाटक बनाउनु भएको थियो। र विपदको कुरा ठ्याक्कै यसपाला जम्मा 48वटा विपदको घटना भएको रेकर्डमा देखिन्छ यो निवेदन आएको आधारमा। यो बाहेक पनि आगलागीको 7वटा, मकै क्षति 1वटा यसमा रहेछ। अनि यसमा चाहिँ जम्मा जम्मी विभिन्न कुराहरू सहयोग सम्बन्धी विवरण पनि यसमा रहेको छ। विभिन्न खालका सकेसम्म हामीले भ्याएसम्म नगर आफ्नो सामर्थ्य खल्तीले भ्याएसम्मको सहयोगहरू चाहिँ नगरपालिकाले गर्ने गरेको छ। विपद व्यवस्थापन कोष रहेको छ, त्यो कोषबाट खर्च गर्ने गरिएको छ। छोटो यो केही तस्बिरहरू रहे यसमा। अनि यो अघि पनि आइसकेको छ, मैले स्किप गरेँ। शिक्षाको पनि मैले अघि डिटेलमा आइसकेको छ, त्यही भएर स्किप गरेँ। स्वास्थ्यको पनि लगभग आइसकेको छ। यो 19 जनालाई व्यक्तिगत र 220 जनालाई सामूहिक र 156 जनालाई विद्यालयमा मनोपरामर्श सेवा उपलब्ध गराएको हुनेछ। अनि स्वास्थ्य सम्बन्धी विभिन्न कार्यक्रमहरू छ, मैले यो वाचन गर्नपट्टि लागिनँ, धेरै कार्यक्रमहरू भएका छन्। स्वास्थ्य संस्थाबाट भएको प्रभाव भएको सेवाहरू पनि यहाँ उल्लेख भएको छ। यो डिटेल विवरणहरू हरेक इन्डिभिजुअल डिटेल्सहरू छ, मैले यसमा स्किप गरेँ। विभिन्न खालका कार्यक्रमहरू सञ्चालन भएको छ स्वास्थ्य सम्बन्धी। त्यस्तै भूक्षेत्र वर्गीकरण, अघि नक्सा पासको कुराहरू पनि आइहाल्यो। अघि पुससम्म चाहिँ 143वटा कामहरू भएको रहेछ, मैले यसलाई स्किप गरेँ। त्यस्तै खानेपानी तथा सरसफाइ तथा स्वच्छता बोर्डबाट सम्पादित कार्य अघि मोटामोटी भनेको थिएँ मैले, अहिले चाहिँ स्किप गरेँ। यसमा विभिन्न प्रारम्भिक सर्वेक्षणको कार्य र फिल्डमा गएको कुराहरू छ। यसमा प्रारम्भिक मल कारखाना ससामा रहेको छ। यसमा अलिकति केही कच्चा पदार्थको अभावले थप गर्न नसकिएको हुँदाखेरि अब जेठ 1 गतेबाट फोहोर घरबाट नै फोहोर वर्गीकरण गरेर कुहिने र नकुहिने फोहोर छुट्याएर लाने भन्ने आएको छ। यसमा चाहिँ आम नगरवासीहरूले चाहिँ सहयोग गरिदिनुहुन्छ भन्ने अपेक्षा गरेको छु। घरबाट नै कुहिने र नकुहिने वर्गीकरण भएर गयो भने यो कुहिने फोहोरहरू चाहिँ यो प्रारम्भिक जुन अघि यो प्रारम्भिक मल कारखाना छ यसमा पुग्छ र त्यहाँ प्रारम्भिक मल पनि बन्छ, त्यो सुपथ मूल्यमा मल पनि पाउँछ र फोहोर व्यवस्थापनमा थप सहज हुने थियो। कृषितर्फ यसपाला 25वटा कृषि समूह नवीकरण भएछ, लगायत विभिन्न कामहरू भएको छ। जङ्गली वन्यजन्तुको पनि निकै रहेछ। बाली संरक्षणको लागि 32 जनालाई कृषि 130वटा चाहिँ सिफारिस हामीले गरेको रहेछ। त्यसको विषय मैले यसलाई स्केप गरेँ। धेरै कार्यक्रमहरू यसमा चलिरहेको छ। पशु सेवातर्फको पनि मेडिकल उपचार मात्रै 10,647वटा चाहिँ उपचार भएको रहेछ यसै पाला। यो चाहिँ हाम्रो भन्नै पर्ने हुन्छ। हाम्रो 14वटा वडा कार्यालयमा रहेका भेटनेरी स्वयंसेवकहरू र हाम्रो भेटनेरी पशु सेवा शाखाका कर्मचारीहरूबाट प्रवाह भएको सेवा हो। यसमा यो विभिन्न खालका कार्यक्रमहरू सञ्चालन भएका छन्। मैले यसलाई पनि स्किप गरेँ, थोरै छुट्याउने क्रममा लागेँ। कृषि प्राविधिकहरू फिल्डमा जाने लगायत विभिन्न यो रेबिजका कुराहरू अनि नीलकण्ठ प्रज्ञा प्रतिष्ठान अघि धेरै कुरा आइसकेको छ। मैले एउटा फोटो ठ्याक्कै यहाँ खुल्ला कविता बागमती प्रदेश स्तरीय खुल्ला कविता प्रतियोगिता र पुरस्कार वितरण तथा सम्मान समर्पण समारोहको एउटा तस्बिर रहेछ। यस्ता खालका कार्यक्रमहरू धेरै उहाँले 87 स्लाइड भएको एउटा स्लाइड दिनुभएको थियो। मैले त्यो मध्येबाट एउटा मात्र सिम्बोलिक रूपमा राख्न सफल भएँ। उहाँहरूको वेबसाइटमा पनि यो सम्पूर्ण त्यो 87 पेजको नै प्रतिवेदन उपलब्ध भएको यहाँहरूलाई जानकारी गराउँछु। धेरै काम भएका छन् र यसपाला अब सँगसँगै यसपाला अहिले चलिरहेको चाहिँ हाम्रो ज्येष्ठ नागरिकको नगर स्तरीय सञ्जाल गठन गर्ने र पहिला चाहिँ वडा स्तरीय सञ्जाल गठन गर्नको लागि ज्येष्ठ नागरिक समुदायका व्यक्तिहरू क्रियाशील हुनुहुन्छ। मैले कृष्ण अधिकारी सरलाई देखिरहेको छु, नाम मैले गलत भनेको छैन भने उहाँ निकै सक्रिय भएर सायद अहिलेसम्म 7वटा कि 6वटा 7वटा वडामा चाहिँ उहाँले नगर वडा स्तरीय सञ्जाल पनि गठन गर्न सक्रिय बनाइसक्नु भएको छ। सबै 14वटै वडाको सकिएपछि नगर स्तरीय सञ्जाल पनि गठन हुनेछ। केही केही हामीले गरेका कामहरूले हामीलाई अरूलाई पनि सहयोग हुने, जस्तो छिटो काम कार्य सम्पादन गर्नेलाई चाहिँ पुरस्कार गर्दाखेरि हुने कुराहरू एउटा अनुकरणीय अभ्यासको रूपमा रह्यो। अनि त्यस्तै भेटनेरी स्वयंसेवक परिचालन अघि मैले भनिहालेँ 14वटा वडामा रहेका छन्, त्यसले पनि हामीलाई अनुकरणीय अभ्यासको रूपमा रहेको छ। अब केही चुनौतीहरू मैले अब सकिन थाल्यो सर। केही चुनौतीहरू हाम्रो नियमित सेवा प्रवाह सँगसँगै बजेट कार्यान्वयन बजेटमा भएका कामहरूलाई पनि सँगसँगै लानु पर्दाखेरि केही चुनौतीपूर्ण छ। त्यससँगै हामीलाई सङ्घीय तथा प्रादेशिक कार्यालयबाट आउने कामहरू पनि अगाडि बढाउनु चुनौतीपूर्ण छ। त्यसै आन्तरिक आय लक्ष्य अनुसार उठाउनु चुनौतीपूर्ण देखिन्छ यो अवस्थामा र पुँजीगत खर्चको अंश बढाउनु पनि चुनौतीपूर्णै देखिन्छ यो हेर्दा। अनि नतिजा उन्मुख हुने गरी जनशक्ति व्यवस्थापन गर्न अनि अनुदानका कार्यक्रमहरू वस्तुगतबाट चलाउन यस्ता कुराहरू चाहिँ हामीलाई चुनौतीपूर्ण छ। कतिपय मैले यसलाई स्किप गरेँ। केही पहलहरू पनि भएको छ, केही कानुनहरू बनाइयो, यी कुराहरू कार्यतालिका बनाएर काम गरियो। अनि विशेष गरेर नगरपालिकामा केही अप्ठ्यारो पर्दाखेरि जनप्रतिनिधिहरू एक हुनुहुन्छ, सबैजना जनप्रतिनिधिहरू, हुन त जनप्रतिनिधिहरू 5 वर्षको लागि हो, अब कर्मचारीहरू चाहिँ स्थायी प्रकृतिको हुनुहुन्छ, तर पनि नगरपालिकामा चाहिँ एकदम के अरे जनप्रतिनिधि र कर्मचारी फरक हो भन्ने भाव चाहिँ छैन। सबै एकाकार भएर ल है काम गरौँ भनेपछि सबै एक टिम भएर एकबद्ध भएर काम गर्नुभएको छ। यसको लागि सबै मैले जनप्रतिनिधिज्यूहरू, नगर प्रमुखज्यू, उपप्रमुखज्यू लगायत सम्पूर्ण जनप्रतिनिधि, वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यू, नगरसभा सदस्यज्यूहरू हरेक वडामा बसेर सेवा दिनुभएको छ। धेरै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हाम्रो शाखा प्रमुखज्यूहरू, प्रमुख प्रशासक अधिकारीज्यू, शाखा प्रमुखज्यूहरू, सम्पूर्ण कर्मचारीहरू, वडा सचिवज्यूहरू, नगर प्रहरी लगायत सबैको एकदम महत्त्वपूर्ण सहयोग र साथ रहेको छ।
यसले नै हामीलाई एकदम सहयोग, आफ्ना कामहरू गर्नलाई सहयोग पुगेको छ, धेरै नै सपोर्ट पुगेको छ। मैले यसमा अझ महत्त्वपूर्ण आम नगरवासीहरूले सबैजनाले हाम्रा कामहरूमा चाहिँ सहयोग गरेर हौसलामा हातमा हात मिलाइदिनु भएको छ। त्यसको लागि मैले यहाँहरू सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र सँगसँगै हामीलाई समस्या समाधानमा सरकारी तथा गैर सरकारी संस्थाहरूबाट पनि निकै नै सहयोग पुगेको छ। यो सबैलाई हार्दिक आभार व्यक्त गर्नु चाहन्छु। केही सुधार गर्नुपर्ने पक्षहरू पनि यहाँ पेस गरेको छु। मैले यसलाई सबैको अब सरोकारवालाहरूको अपेक्षामा चाहिँ सबैको जसरी सहकार्य भइरहेको छ अझै घनीभूत रूपमा रहनेछ भन्ने मैले अपेक्षा गरेको छु। हाम्रो बाटो भनेको, हाम्रो उपाय भनेको यही नै हो। अघि सुरुमा मैले यहाँहरूलाई पट्यार लाग्दो लामो विषय भने, सुरुमा हाम्रो समावेशी शासन भनेका थियौँ। समावेशी शासनले यही समावेशितालाई झल्काउँछ। बराबरी हो कि समावेशीकरणको नमुना बराबरी भन्दा पनि इक्विटी तर्फको कुराहरूलाई हामीले नगरपालिकाले अगाडि बढाएको छ। र यस सन्दर्भमा सबैजनाको सहयोग साथ रहिरहेकै छ, सबैको सही साथ रहिरहनेछ। र सायद यो अघिल्लो वर्ष लिजामा प्रथम हुँदाखेरिको प्रथम भई सम्मान ग्रहण गर्दाखेरिको तस्बिर हो। मैले यहाँहरू सबैलाई यो सम्मान सम्पूर्ण नगरवासीको हो, हामी सबैको हो, हामी जो जो छौँ बाहिरबाट भित्रबाट सबै कार्यालय सबै व्यक्तिहरूको हो। मैले यो यति लामो पट्यार लाग्दो कुरा धैर्य भएर सुनिदिनु भयो, यसको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सुरुमै मैले क्षमा पनि माग्छु र मेरो कुरा यही सिद्ध्याउने अनुमति चाहन्छु। धन्यवाद। नमस्कार।
हस्, धन्यवाद हाम्रो नीलकण्ठ नगरपालिकाका वरिष्ठ शासकीय प्रवक्ता उपाध्यक्ष सरलाई। समग्र रूपमा उहाँले नीलकण्ठ नगरपालिकाले विगत 10 वर्षदेखि के के गतिविधिहरू सञ्चालन गरियो र अहिले समग्र चित्रण गरेर जानुभयो, उहाँलाई म धन्यवाद दिन चाहन्छु। अलिकति धेरै समय लाएर हामीलाई अलिकति गाह्रो भए तापनि विषयवस्तु मार्मिक विषयवस्तुहरू थियो, जो समीक्षा भनिसकेपछि के के गरेर रहेछ त नगरपालिकाले भन्ने कुराहरू समग्र रूपमा झल्काउनु भयो सरले। सरलाई म धन्यवाद दिन चाहन्छु। हाम्रो कार्यक्रममा हाम्रो निमन्त्रणा स्वीकार गरेर।
बेरुजु प्रतिशत हेर्दाखेरि हाम्रो चाहिँ 0.112% चाहिँ बेरुजु रहेको थियो। त्यो भनेको कम बेरुजु हुनेमा धादिङमा पहिलो, बागमती प्रदेशमा दोस्रो र देशैभरमै आठौँ स्थानमा थियो। एकदम न्यून बेरुजु हाम्रो भल्युम एक सायद त्यो वर्षको 1 अरब 22 करोड बजेट थियो। 1 अरब 22 करोडको पनि बेरुजु क्यालकुलेट गर्दाखेरि त्यसको इन्टु 2 गरेर अनि त्यसको आधारमा क्यालकुलेट गर्छ। त्यो हेर्दाखेरि धेरै यो 0.12 भनेको चाहिँ एकदम न्यून गराउन सफल भएको छ। यसमा चाहिँ अब हामीलाई नगरपालिकालाई सहयोग गर्ने जति पनि सेवाग्राही हुनुहुन्छ, खर्च गर्ने ऊहरू हुनुहुन्छ, उहाँहरूले बिल भरपाई यसरी ल्याउनु यसरी बनाउनु भनेर हाम्रो आर्थिक प्रशासन शाखाबाट लेखा अधिकृतज्यूले जुन कुराहरू गर्नुभयो, प्रमुख प्रशासनिक अधिकृतबाट जुन निर्देशन भयो, यी कुराहरूले चाहिँ सहयोग पुगेको छ। मैले यो बेरुजु न्यूनीकरणमा पनि यहाँहरू नगरवासीले नै ल है अब चाहिँ यो बेरुजु राख्नु हुँदैन भनेर नै सबै कुरामा सहयोग गरिदिनु भयो नि त, त्यो यसको लागि मैले यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। मैले आम नगरवासीहरूलाई पनि यो जुनसुकै काम गर्दा पनि नियमअनुसार कानुनअनुसार गर्नुपर्छ है भन्ने कुरालाई यहाँहरूले सपोर्ट गरिदिनु भयो, आवश्यक परेको बेला डकुमेन्टहरू ल्याइदिनु भयो, बुझाइदिनु भयो, त्यसले गर्दा नै यो सफल भयो, सहयोग भएको हो भन्ने कुरा मैले यहाँहरू समक्ष आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै 80-81 को र यो 81-82 पनि अहिले भर्खरै प्रारम्भिक प्रतिवेदन आएको छ, हाम्रो आर्जन सरले भन्दै हुनुहुन्थ्यो। यसपाला पनि 0.07 मा हाम्रो बेरुजी सीमित रहने देखिन्छ, अहिले प्रारम्भिक प्रतिवेदनमा त्यो देखिन्छ। त्यसले गर्दा हामीले सकेसम्म यो आर्थिक पाटोहरू हामी जस्तो हाम्रो शरीर चल्दै गर्दाखेरि हाम्रो सबभन्दा महत्त्वपूर्ण हाम्रो पाचन प्रणाली भन्छ, हामीले खाएको कुराहरू डाइजेस्ट भएर जाँदाखेरि हाम्रो शरीरलाई सबै पुग्ने भने जस्तै हाम्रो यो पाचन प्रणाली इन्स्टाइन जुन छ यो चाहिँ आर्थिक प्रशासन यो महत्त्वपूर्ण पाटो रहेछ।
यसमा चाहिँ सहयोग पुगेको छ 0.07। र अन्य उपलब्धिमा हजुरहरू सबैलाई अवगत नै छ। या लिजामा हामी गत आर्थिक वर्षमा 93.5 अङ्क ल्याएर देशभरिमै प्रथम भएका थियौँ। अब यसपालादेखि एलजी पास भनेर नयाँ इन्डिकेटर सहित आएको छ, यसपालाको रिजल्ट आउन बाँकी नै छ। र त्यस्तै वित्तीय सुशासन जोखिम मूल्याङ्कन FRA, यो पनि धेरै आर्थिक प्रशासनसँग सम्बन्धित कुराहरू रहेको छ। यसमा 96.5 आएर जिल्लाकै पहिलो भएको थियो नगरपालिका। त्यस्तै स्वास्थ्य सम्बन्धी सूचकका आधारमा स्वास्थ्य सेवा प्रवाहमा पनि प्रमाणीकरण भएर जिल्लामै सबभन्दा राम्रो सेवा प्रवाह गर्ने पालिकाको रूपमा चाहिँ नगरपालिका पुरस्कृत भएको थियो, सम्मानित भएको थियो। यो अत्यन्त गर्वको कुरो रह्यो। अनि निःशुल्क र अनिवार्य शिक्षा कार्यान्वयनमा महत्त्वपूर्ण कुराहरू छ। मैले यसको स्लाइड दुईवटा म पछाडि राख्नेछु र प्रिन्सिपल अघि राखिसकेँ मैले यो, र राष्ट्रपति रनिङ सेलको पनि राखिसकेँ। मैले ठ्याक्कै यो एउटा उदाहरणीय काम अथवा अनुकरणीय अभ्यास भनेर यहाँहरू समक्ष पेस गर्न चाहन्छु। शिक्षा क्षेत्रमा चाहिँ नगरपालिकाले गरेको कामले एउटा देशभरि नै नाम सुनिने भएको छ। सायद देशभरि नै नाम सुनिनुभन्दा पनि यहीँको स्थानीय बालबालिकाहरूलाई शिक्षाबाट वञ्चित हुन नपर्ने अवस्था, गुणस्तरीय शिक्षा पाउने अवस्था, त्यो अझै महत्त्वपूर्ण हो जस्तो लाग्छ। यहाँ नगरवासीले यो अनुभूति गर्नुभएकै छ। यहाँनिर हाम्रोमा केही पहिला केही पूर्व अनुभवहरू थियो, यहाँहरूलाई थाहै छ। धेरै विद्यालयहरू थिए, तिनीहरूलाई डाउन साइज गर्न सकिएको थिएन, विद्यार्थी र शिक्षक अनुपात मिलाउन सकिएको थिएन, प्रहरू चाहिँ पहिला जसरी रहनु भएको थियो त्यसै हुनुहुन्थ्यो, थप शैक्षिक उन्नतिका कामहरू धेरै भएका थिएनन्। र यसमा निःशुल्क माध्यमिक शिक्षा कार्यान्वयन र खेलमैत्री नीलकण्ठ नगर भनेर यसरी राखेको छ। र खेलकुदमा पनि त्यस्तो धेरै हामीले प्रगति गर्न सकेका थिएनौँ। जब यो कार्यक्रमहरू कार्यान्वयनमा ल्याइयो, कार्यक्रममा कार्यान्वयनमा ल्याउँदै गर्दा नगरपालिकाभित्रका सबै सामुदायिक विद्यालयहरूको अपनत्व वृद्धि गरी माध्यमिक तहसम्मको शिक्षा अनिवार्य तथा निःशुल्क हुने गरी नगर नीति र कार्यक्रम व्यवस्था गरियो, यो गरियो। अनि त्यसपछि कुनै पनि खालको शुल्क विद्यार्थीबाट उठाउन नपाइने व्यवस्था गरियो र प्रति विद्यार्थी लागत अनुदान 9-10 निश्चित रकम तोकेर ल अब विद्यालयले शुल्क लिन नपाउने भएपछि त केही त्यहाँ निजी स्रोतमा शिक्षकहरू राखेको होला नि, उनीहरूलाई कसरी तलब खुवाउने भन्ने विषय आइसकेपछि नगरपालिकाले नै निश्चित विद्यार्थी कति छ त्यसको आधारमा चाहिँ रकम नै उपलब्ध गराउने सुरु गर्यो। त्यसले गर्दा विद्यालयले थप शुल्क उठाउनु परेन। त्यसै त्यतिले पनि पूर्ति नभइसकेपछि 61 जना चाहिँ नगर शिक्षक चाहिँ खटाइयो, जुन सार्वजनिक सूचना गरेर नै मापदण्ड पुरा गरेर विद्यालयमा खटाइयो। अनि सबै विद्यालयहरूमा प्राध्यापकहरू प्रतिस्पर्धाको आधारमा चाहिँ छनौट गर्ने गरियो। यसले गर्दाखेरि विद्यालय शिक्षाको चाहिँ गुणस्तर सँगसँगै प्रशासनिक व्यवस्थापन पनि राम्रो अगाडितर्फ बढ्यो। त्यस्तै विद्यालयको सङ्ख्या चाहिँ 103बाट 76मा, सरी 103 त जम्मा टोटल हो, अहिले 87 छ। यो 76 भनेको सामुदायिक विद्यालय मात्र 76वटा छ भन्न खोजेको हो, सायद 93बाट 76मा ल्याइपुर्यायो हो जस्तो लाग्छ। त्यसरी डाउन साइज गरियो। त्यसले गर्दा पनि हाम्रो आर्थिक भार कम भयो, शिक्षकहरू अर्को ठाउँमा त्यहाँको शिक्षकहरू व्यवस्थापन गर्न सकियो। त्यस्तै हरेक वर्ष नगरपालिकाको कुल बजेट 41%, यो 81-82मा हाम्रो 41% बजेट चाहिँ शिक्षामा लगानी भएको रहेछ। प्लस यसमा अझै अरू विषयहरू पनि छ। त्यस्तै युवा तथा खेलकुदमा पनि यस्तै खालको कुराहरू 35 लाख खर्च व्यवस्थापन गरिएको, युवा सिप तथा रोजगार मेला आयोजना गरेर 650 जनाभन्दा बढी युवालाई सिपसँग जोडिएको, यस्ता कामहरू रहे। अनि प्राविधिक शिक्षालयहरूको कुरा रह्यो। अनि पहिलो ब्याचमा चाहिँ 32 जना उत्तीर्ण भएको हुनुहुँदछ। यसले चाहिँ यो समग्र हेर्दाखेरि हाम्रो नतिजा के भयो त, त्यसले गर्दा हाम्रो सबभन्दा पहिलो मापनीय नतिजा चाहिँ हाम्रो एसईमा चाहिँ पहिला औसत सिकाइ उपलब्धि 50% थियो भने हाम्रो औसत सिकाइ उपलब्धि 65.75% पुग्यो। यो त्यसै अब सबैलाई निःशुल्क शिक्षा कार्यान्वयन भयो। लगातार रनिङ सिल प्रतियोगिताहरूमा प्रथम स्थान हासिल हुने, खेलकुदका अरू कार्यक्रमहरू भयो। यसले गर्दा हामीलाई समग्र सूचक सुधारमा सहयोग पुग्यो। शिक्षा नै अब हामी सबै चेतनाको मूल जरो भएको हुँदाखेरि यसले अब घर घरमा एउटा विद्यार्थी मार्फत घर घरमा चाहिँ यो सन्देश, गुणस्तरीय शिक्षाको माध्यमबाट एउटा सन्देश, सकारात्मक सन्देश चाहिँ पुगेको छ जस्तो लाग्छ। तथापि यसमा सबै 100% भइसकेको छ भन्ने पनि होइन, केही गर्न बाँकी नै छ, अझै थप अहिले गुणस्तरीय छ, यसलाई टिकाइराख्ने विषयहरू छ। अब यो 41% लगानी छ, यो पनि अब सधैँभरि यही लगानी कसरी जुटाइराख्न सकिन्छ भन्ने हामीसँग चुनौती पनि छन्। यिनीहरू सबैलाई मध्यनजर गर्दै यहाँ मैले सम्पूर्ण यही अवसरमा मैले सम्पूर्ण नगरवासीलाई हार्दिक धन्यवाद दिन चाहन्छु र विद्यालयका प्रधानाध्यापकज्यू तथा विद्यालयका शिक्षकज्यूहरूलाई पनि मैले आभार व्यक्त गर्न चाहन्छु। साँच्चै राम्रो काम गर्नुभएको छ, अझै अगाडि यसै गरी अगाडि बढ्दै गर्नुहोला भन्ने सुझाव मेरो अपेक्षा पनि छ र पक्कै बढ्नुहुनेछ भन्ने अपेक्षा रहेको छ। र यस सन्दर्भमा केही न्युजहरू बनेको रहेछ। शिक्षामा स्थानीय तहको प्रशंसनीय प्रयास भनेर गोर्खापत्रमा यो सूचना आएको रहेछ हाम्रो नगरपालिकाको विषयमा। यो प्रिन्सिपल्स एसोसिएसन नेपालले गरेको सम्मान कार्यक्रममा नगर प्रमुखजीले सम्मान ग्रहण गर्नुभएको छ। त्यस्तै यसमा सायद योभन्दा अगाडिको निवर्तमान शिक्षा मन्त्रीज्यूसँग एकजना कोही यहाँ एकजना प्रशिक्षकको रूपमा कोही सहभागी हुन आउनुभएको थियो, नगरपालिकामा कुनै कामले घुम्न आउनुभएको रहेछ। उहाँले चाहिँ यहाँ देखेका कुराहरू, यही शिक्षाको कुराहरू महावीर पुनज्यूलाई भनिसकेपछि उहाँले फेसबुक मार्फत यस्तो रहेछ है, साह्रै राम्रो नीलकण्ठमा यस्तो भएको रहेछ भनेर उहाँले यो राम्रो कामको पनि प्रशंसा भएको छ। नीलकण्ठमा सिप तथा रोजगार मेला यति धेरै युवाहरूले चाहिँ आफ्नो नामहरू टिपाउनु भएको छ। मेलाहरूमा केही न सिपको लागि यो सायद सिपको फारम भर्दै गर्दाखेरिको फोटो हो। त्यो सँगै हामीले अरू स्टलहरू पनि धेरै खालको स्टलहरू जम्मै 28-30वटा स्टलहरू रहेका थिए। त्यसै यो शैक्षिक शिक्षकहरूलाई ऊर्जा बनाइरहनु भएको छ हाम्रो सर, शिक्षा अधिकृत सरले। त्यसै यो राष्ट्रपति रनिङ सिल प्रतियोगितामा प्रथम भएपछिको सिल लिँदाखेरिको तस्बिर छ। नीलकण्ठ बहुप्राविधिक शिक्षालयमा रहेको छ यो तस्बिर। यस्तो खालको कार्यक्रमहरू चाहिँ यो केही मैले समेट्ने प्रयास गरेँ। यसमा यहाँहरूलाई मैले हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मैले अलिकति लामो भए जस्तो लाग्यो, मैले एउटा विषय चाहिँ छुट्याउनै नहुने विषय, यो चाहिँ हाम्रो समग्र कुराहरू रह्यो। मैले छुट्याउनै नहुने विषय एउटा यहाँहरूलाई पट्यार लाग्दो भए पनि मैले एउटा सुनाइहाल्छु। यो समीक्षा जस्तो पनि हुने हुँदाखेरि सायद हामीले अब आजको बसाइमा अन्तर्क्रियात्मक गर्न त अलि मिल्दैन कि जस्तो लाग्यो, अलि नपाइने भए पनि थोरै यस्तो चाहिँ भएको छ है। सायद यसपछि अब हाम्रो बजेट बनाउने क्रम भएको हुँदा सुझाव लिने कुरा होला, अथवा सार्वजनिक सुनवाईको पनि हामी अस्ति सल्लाह गर्दै हुनुहुन्थ्यो। ती क्रममा धेरै कुराहरू केही सुझावहरू पनि ग्रहण गर्ने अथवा जिज्ञासा पनि मेट्न सकिने हुने हुँदाखेरि मैले आज चाहिँ छोटो यो नगरपालिकाको यो आर्थिक वर्षको यो अघि समग्र भयो, यो आर्थिक वर्षको छोटकरीमा मैले यहाँहरूलाई प्रस्तुत गर्ने अनुमति चाहन्छु। हाम्रो दरबन्दी र हाल कार्यरत कर्मचारी यही नै देखिन्छ। हाम्रो 197 जना चाहिँ कार्यरत हुनुहुन्छ। यसमा विद्यालय शिक्षक कर्मचारी 755 जना, भेटनरी स्वयंसेवक 14 जना, सामुदायिक स्वास्थ्य स्वयंसेवक 64 र सरसफाइको सँगसँगै अब उसमा आएको छ। अनि मैले अघि 144वटा हामीले स्वीकृत कानुनहरू छ भनेर भनेको थिएँ। 82 सालमा हामीले अघिल्लो साल त हामी 81मा को त्योसम्म भयो, 82मा चाहिँ मात्र बनेका यो जम्माजम्मी यो आर्थिक ऐन, विनियोजन ऐन, सहकारी ऐनको संशोधन, खानेपानी तथा सरसफाइ स्वच्छता बोर्डको संशोधन, विज्ञापन कर ऐन, दलित सशक्तिकरण ऐन, यसपाला चाहिँ एकदम महत्त्वपूर्ण ऐन यो रह्यो। त्यस्तै बालबालिका सम्बन्धी नीलकण्ठ प्रज्ञा प्रतिष्ठान ऐनको संशोधन, अनि एफएम रेडियो सञ्चालन तथा व्यवस्थापन ऐन, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन गरेर यो 10वटा ऐन कानुनहरू चाहिँ यो 82 सालमा बनेको मात्र मैले यहाँहरू समक्ष जानकारी गराउँछु। त्यसै अरू कार्यविधिहरू कार्यपालिकाबाट पास गरेका कार्यविधिहरू यो अघिको 10, यो 14 गरेर 24वटा जम्मा यो जस्तै होमस्टे सञ्चालन सम्बन्धी हामीले दर्ता गर्ने विधिहरू यसै पाला 82मै बनायौँ। यो चैत मसान्तसम्मको कुरा मैले राख्दैछु। त्यसै आन्तरिक आय सङ्कलनका कुराहरू कार्यविधि बनायौँ, ज्येष्ठ नागरिकको बाल क्लब सञ्चालनका, भवन नियमित तथा अभिलेखीकरण सम्बन्धी कार्यविधि रह्यो। त्यस्तै नीलकण्ठ नगरपालिकाको सहकारी नियमावली यसै पाला बनेको हो। त्यस्तै लघु उद्यमी समूह दर्ता तथा सञ्चालन कार्यविधि यसै पाला बनाएर सम्बन्धित वडा कार्यालयमै दर्ता गर्ने व्यवस्था मिलाइएको छ। लगायत यो विभिन्न कामहरू यो अपाङ्गता भएका व्यक्तिको परिचय पत्र वितरण सम्बन्धी कार्यविधि बनाएर थप व्यवस्थित काम गरेका छौँ यसै पाला। सँगसँगै तीनवटा नीति, रोजगार नीति र लैङ्गिक हिंसा विरुद्ध अथवा बाल हुने हिंसा विरुद्धको शून्य सहनशीलता नीति यसै पाला हामीले बनाएका छौँ। यो सँगै यो 24वटा सँगै 3वटा नीतिहरू पनि यसपाला बनेको छ। यसले गर्दा यो आर्थिक वर्षको काम कानुनपट्टि त्यति रह्यो। र मैले छोटोमा हालसम्मको आम्दानी र खर्चको अवस्था के रहेछ भनेर यहाँहरू समक्ष पेस गर्न चाहन्छु। हाम्रो बजेट 1,25,57,22,663 हो टोटल हाम्रो वर्षको बजेट। यो मध्ये यो चैत मसान्तसम्म, साउन 1 गतेदेखि चैत मसान्तसम्ममा 59 करोड 27 लाख 73,537, 47.05% चाहिँ हाम्रो खर्च भएको देखिन्छ चैत मसान्तसम्मको कुरा हो। सायद यसपाला हामीलाई अलिकति प्रेसर चाहिँ केही हामीले अपेक्षा गरिएका अपेक्षित आय चाहिँ प्राप्त नहुने अवस्था भएको हुँदाखेरि कुनै कार्यक्रमहरू चाहिँ यो चाहिँ नगरौँ है भनेर सल्लाह गर्नुपर्ने अवस्था पनि भएको छ। त्यसले गर्दा खर्चको कुरा यो अनि आम्दानीको वास्तविक अवस्था पनि यसमा देखिन्छ, ठ्याक्कै छेकिएको रहेछ। झन्डै झन्डै सङ्घीय सरकारबाट प्राप्त हुनुपर्ने मध्ये 71.84% आएको छ अहिलेसम्म। प्रदेश सरकारबाट प्राप्त हुनुपर्ने 52.28 आएको छ। आन्तरिक स्रोततर्फको पनि 49.37% मात्र आएको छ। सँगै हामीले अलिकति यो मालपोत भूमि तथा मालपोत करमा चाहिँ हामीले अलिक महत्त्वाकाङ्क्षी 11 करोड प्रक्षेपण गरेका थियौँ, जुन चाहिँ 11 करोड 50 लाख, त्यो चाहिँ अलिकति हाम्रो प्रक्षेपणभन्दा धेरै माथि पुगेको छ। झन्डै झन्डै अन्तिमसम्म 3 करोड मात्र प्राप्त हुने अपेक्षा हुन्छ कि भन्ने आकलन भएको छ अहिले हेर्दाखेरि। यसले गर्दाखेरि ठुलो भार हाम्रो बजेट कार्यान्वयनमा चाहिँ अलिकति त्यसले चाहिँ अलिकति अप्ठ्यारो पुर्याएको छ। मैले यो सबैजनालाई यो तितो सत्य भन्नै पर्ने भएको हुँदाखेरि मैले यहाँहरू समक्ष जानकारी चाहन्छु। त्यस्तै हामीले आन्तरिक आयको प्रक्षेपण अघिको मालपोत बाहेकको प्रक्षेपण 6 करोड गरेका थियौँ, त्यसमा 2 करोड 88 लाख रुपियाँ चाहिँ प्राप्त भएको छ। यसले पनि झन्डै झन्डै अब 2 करोड 88 भनेपछि यो पनि हामी 6 करोड त पक्कै पुग्दैन भन्ने हो। 3 करोड 20 लाख अथवा त्यसै वरिपरि पुग्ला, धेरै पुग्यो भने। त्यसले गर्दा पनि यसमा पनि हामीलाई बजेटमा कार्यक्रम राखिसकेको तर खर्च गर्नको लागि यो स्रोतबाट पनि प्राप्त नहुने हुँदाखेरि यो दुईवटा स्रोतको चाहिँ अलिकति स्रोतबाट आउने पैसाले गर्दा हामी अलिकति केही हाम्रा कार्यक्रमहरू छुट्याउनु पर्ने जस्तो देखिन्छ। मैले वडागत रूपमा राजस्व प्राप्तिको अवस्था यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। यहाँ वडाको मात्रै मैले विवरण राखेँ। सबभन्दा धेरै वडा चाहिँ राजस्व सङ्कलन चाहिँ 3 नम्बर वडामा अहिलेसम्मको रेकर्ड हो 94,02,753, 53.34% चाहिँ राजस्व 3 नम्बर वडा कार्यालयमा सङ्कलन भएको छ। यो पैसा भनेको 14वटा वडाहरूमध्येको टोटल गरेर त्यसको आधारमा प्रतिशत निकालिएको हो। त्यस्तै त्यसपछि 4 नम्बर वडाको 7.02 रहेछ, लगायत 12 नम्बर वडा अनि 14 नम्बर वडा यसरी रहेछ। यसलाई पनि थप हामी सुधार गरेर अगाडि लाँदैछौँ। अनि छोटोमा मैले योजना अहिलेसम्मको योजना कार्यान्वयन के छ त, अघि मैले यहाँहरूलाई बजेटको कुरा भनिहालेँ। हाम्रो बजेट 1 अरब 25 करोड हामीले आकलन गरेका थियौँ। त्यसमा चाहिँ केही रकमहरू पक्कै पनि त्यो लगभग असम्भव जस्तै भइसकेको छ। त्यसले गर्दा हामीले योजना कार्यक्रमहरू छुट्याएका छौँ। कतिपय सम्झौता अब चाहिँ नगरौँ है भनेर भनेका छौँ। यो हेर्दाखेरि हाम्रो योजनाको मात्रै, यो कार्यक्रमको कुरापट्टि गएन, मैले योजनाको मात्रै यहाँ 271वटा योजनाहरू चाहिँ हाम्रो टोटल योजनाहरू हाम्रो बजेट किताबमा आएको योजनाहरू 271वटा छ। त्योमध्ये निर्माण व्यवसायबाट 27वटा र 244वटा उपभोक्ता समितिबाट हुन्छ कि भन्ने अब बाँकी रहेकोलाई सबैलाई निर्माण व्यवसाय होला के अरे उपभोक्ता समिति होला भनेर त्यसरी आकलन गरे हो। यो ठ्याक्कै एक्ज्याक्ट नहुन सक्छ। यतापट्टि सम्झौता भएको योजनाहरूमा चाहिँ हालसम्म 121वटा योजनाहरू चाहिँ सम्झौता भएको छ। त्योमध्ये पनि 25वटा चाहिँ निर्माण व्यवसायबाट हुने र 156वटा चाहिँ उपभोक्ता समितिबाट हुने गरी सम्झौता भएको छ र सम्पन्न भएको पनि छ केही। जस्तो हामी अब लगभग लगभग अन्तिम प्राय उपभोक्ता समिति अथवा जुन कामहरू चाहिँ अन्तिम आर्थिक वर्षको अन्तिममा भुक्तानी हुँदाखेरि यस्तो अवस्था पनि देखिन्छ। 42वटा अहिलेसम्म 42वटा योजनाहरू सम्पन्न भइसकेको छ। त्योमध्ये निर्माण व्यवसायबाट 5वटा योजनाहरू गरेको सम्पन्न भएको छ भने 37वटा उपभोक्ता समितिबाट कार्यान्वयन भएको योजनाहरू सम्पन्न भएको छ। अहिले चाहिँ अब अलिकति हिन्डरेन्स हामीलाई यो महँगी बढ्ने पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिसँगै भएको मूल्य वृद्धिले गर्दा अरू चिजमा पनि मूल्य वृद्धि, त्यसलाई चाहिँ समायोजन गर्न सकिएन। टेन्डर गरेर गरिसकेको विषयहरूलाई मूल्य समायोजन गर्दाखेरि पनि अलिकति अप्ठ्यारो भएको हुँदाखेरि यसलाई चाहिँ अब अलिकति जस्तो भिटामिनको रेटहरूमा हाई धेरै फरक पर्ने, पहिला टेन्डर गरेको र अहिलेको चाहिँ बजार रेट फरक परेको हुँदाखेरि यिनीहरूमा चाहिँ अलिकति अप्ठ्यारो अवस्था छ। अनि सम्झौता भई सञ्चालन रहेको 139वटा छन् अहिले। त्योमध्ये पनि 20वटा निर्माण व्यवसाय, 119वटा उपभोक्ता समिति छ। त्यसै सम्झौता नै नभएको 90वटा छ। त्यसलाई चाहिँ हामीले अहिले एकछिन अब हाम्रो बजेटको अवस्था, यो महँगीको अवस्था र अहिले सम्झौता भइसकेका योजनाहरूमा पनि फरफरक हुन नसक्ने अथवा त्यो काम गर्न सक्ने नसक्ने अवस्था जुन यो महँगीका कुरा लगायतका कुराहरूले गर्दाखेरि यो यसमै रहेको छ। यो चाहिँ हाम्रो सम्पूर्ण योजनाहरूको रह्यो। अनि छोटोमा मैले अब छोट्याउने प्रयास गर्छु। यो ई-बिडिङ भएका केही योजनाहरूको नाम र यो भौतिक प्रगतिको स्तर छ। अघि यी कुराहरू अघि योजना टोटल समग्र योजनामै परेको छ। यो ई-बिडिङ मार्फत भएको सबै निर्माण व्यवसायबाट भएको योजनाहरू हो। यसमा चाहिँ सम्पूरक, सशस्त्र र आन्तरिक स्रोततर्फका छन्। जम्मा 14 + 5 19वटा योजनाहरू यसरी ई-बिडिङ मार्फत सञ्चालन ई-बिडिङ गरेको रहेछ। यो मध्ये दुईवटा योजनाहरू चाहिँ केही प्राविधिक कारण, एउटा प्राविधिक कारण र अर्को सायद प्राविधिक कारणको कारण नहुने हो कि भन्ने जस्तो भएको छ। र सबैको यो आँखामा परेको सबै नगरवासीहरूको भवन हो यो। नगर प्रमुख, उपप्रमुख अथवा कर्मचारीको मात्र होइन, नगरवासी सबैलाई सेवा पुर्याउने उद्देश्यले बनिरहेको भवनको विषयमा यहाँहरू समक्ष मैले केही कुरा राख्न चाहन्छु। यहाँ प्रशासनिक भवन निर्माण कार्य क्रमागत योजना बहुवर्षीयको रूपमा छ। यो लागत अनुमान 15.44 थियो, 15 करोड 44 थियो। सुरुमा डिपिआर बनाउँदाखेरि 18 थियो, त्यो कन्टिन्जेन्सी बाहेक रहेछ। अनि सम्झौता रकम 12 करोड 70 थियो। सम्झौता मिति 2080 7/21, 80 सालको कार्तिकमा सम्झौता भएको रहेछ। 81, 82, हामी 83मा छौँ अहिले। यसले गर्दा कम्पेरिटिभली कामको स्पिड चाहिँ हामीले हेर्दाखेरि ठिकै हो, उसको स्पिडमा काम गरेको हो भन्ने जस्तो लाग्छ। निर्माण व्यवसाय अमेक्षा फुलमुन जेबी काठमाडौँ, भेरिएसन पश्चात सम्झौता रकम 13 करोड 55 लाख भएको छ। यसको सम्पन्न गर्नुपर्ने मिति चाहिँ यो यही 83को असार 15 गते छ। सायद योभन्दा अगाडि नै सकिन्छ कि भन्ने अपेक्षा गरिएको छ। उहाँहरूले हस्तान्तरण गर्नुपर्ने छ। झन्डै झन्डै 90% चाहिँ भौतिक प्रगति भएको छ। आर्थिक प्रगति चाहिँ 78%, भुक्तानी चाहिँ 78% हामीले रकम भुक्तानी दिइसकेका छौँ। यो चाहिँ अहिले निर्माणाधीन भवनको तस्बिर रह्यो। यसमा पनि अझै अहिले त रङरोगन अगाडि बाहिरको रङरोगन पनि लगभग सकिएको छ, भित्र इन्टेरियर केही कामहरू भएको छ। मैले यति राखेँ। अनि पूर्वाधार विकासतर्फको यो आर्थिक वर्षको मात्र हेर्दा कालोपत्रे 200 मिटर मात्र भएको छ अहिलेसम्म, अघि मैले भनिहालेँ। अब धेरै कामहरू जुन टेन्डर मार्फत भएको 20, 19वटाको त भुक्तानी हुनै बाँकी छ। त्यसले गर्दा काम पनि सुरु भइरहेको। 200 मिटर कालोपत्रे, सडक ढलान 563 मिटर, कच्ची सडक 1 किलोमिटर र सडक मर्मत 256 किलोमिटर यसपाला यही आर्थिक वर्षमा साउनदेखि अघिल्लो भनौँ चैत मसान्तसम्मको चाहिँ यो डेटा हो। र पक्की ड्रेन 2.4 किलोमिटर बन्यो यसपाला अहिलेसम्ममा। यो आर्थिक वर्ष सकिँदासम्म अझै सायद अपेक्षित कति छ मैले ठ्याक्कै याद भएन। सिँढी बाटो 0.5 किलोमिटर निर्माण भएको, कलभर्ट एउटा निर्माण सम्पन्न भएको छ। एकवटा कुवा मर्मत, खुल्ला मञ्च खेल मैदान स्तरोन्नति यसैपाला सम्पन्न भयो, प्यारापिट निर्माण कार्य सम्पन्न भएको र खेल मैदान दुईवटा मञ्चसहितको दुईवटा चाहिँ सम्पन्न भयो। अनि दुईवटा सिँचाइ पोखरी 0.55 किमी सिँचाइ कुलो पनि निर्माण भएर सम्पन्न भइसक्यो यसपाला। र gabion wall 100 metre, retaining wall 100 metre, plumb retaining wall चाहिँ 0.82 किलोमिटर झन्डै झन्डै 1 किलोमिटर चाहिँ रिटेनिङ वाल पनि बनेको रहेछ, पल्म रिटेनिङ वाल। अनि मन्दिर 2वटा निर्माण, क्रियापुत्री भवन 2वटा, गुम्बा 1वटा, पार्क 1वटा चाहिँ निर्माण सम्पन्न भएछ। यसै आर्थिक वर्षको कुरा हो यो। अनि प्रशासकीय भवन निर्माणमा यो 95 आएछ, अघि 90 थियो, सायद त्यो अघिल्लो मा प्लस थपिएको, यो अहिले पछि थपिएको राखिएछ। अनि नगर करिडोरको निर्माणको कुरा रह्यो, रामशाह चौतारो निर्माण सम्पन्न भयो, सामुदायिक भवन लगायत अरू धेरै पूर्वाधारहरू बनेका छन्। यसको डिटेल रिपोर्ट चाहिँ एउटा एक्सेल फाइलमा यो सँगै रहेको छ, मैले यसलाई स्किप गर्न चाहन्छु। अब मैले धेरै लामो गराउँदिनँ यसलाई। केही हामीले सेवा प्रवाह गर्दा अथवा हामीले काम गर्दै गर्दाका झलकहरू छन्। सामाजिक विकासतर्फको केही कुराहरू, जस्तो हाम्रो सहकारी संस्थाको वित्तीय विश्लेषण सम्बन्धी काम क्षमता विकास तालिम सम्पन्न भएछ। अनि केही दिवसीय कार्यक्रम भयो। बालमैत्री स्थानीय शासनको काम पनि अगाडि द्रुत रूपमा अगाडि बढिरहेको छ। त्यस्तै ज्येष्ठ नागरिक परिचय पत्र दिने 40 जनालाई दिएर छ अहिलेसम्म, 28 जनालाई चाहिँ अपाङ्गता परिचय पत्र दिएको रहेछ। यसै आर्थिक वर्षमा 180 जनालाई 10,000का दरले विपन्न नागरिक काजक्रिया खर्च दिएको रहेछ अघि। त्यसै यस आर्थिक वर्षमा यो 15 दिने झोला बनाउने तालिम सम्पन्न भयो अपाङ्गता भएकालाई CBR कार्यक्रम अन्तर्गत 15 जना अपाङ्गता भएका व्यक्ति तथा परिवारले लाभान्वित हुनुभयो। बालमैत्री नगरपालिका बनाउनु चाहिँ आधारभूत कार्यहरू रहेको भयो। त्यस्तै महिलाको लागि महिला जनप्रतिनिधि कार्यक्रम अन्तर्गत पनि विभिन्न कामहरू भएको छ। यसपाला महिला समूह, आमा समूहहरूको प्रतिनिधिहरूलाई चाहिँ दुईटा सेसनमा यहीँ हलमै सबैजना राखेर अन्तर्क्रिया तथा प्रशिक्षण, 2 दिने प्रशिक्षण दुई दुई दिनको सम्पन्न भयो। त्यसले गर्दा पनि उहाँहरूको समस्या अथवा उहाँहरूसँग नजिक पुग्ने विषयहरू पनि रहे। यहाँ तस्बिरहरू केही अलिक न्यायिक समितितर्फ चाहिँ नयाँ दर्ता भएका उजुरी 13वटा रहेछ, त्योमध्ये 9वटा फर्सेट भएको रहेछ। मेलमिलापकर्ताहरूको लागि पुनर्ताजगी तालिम 3 दिने तालिम सायद 3 दिने तालिम हो सम्पन्न भयो। त्यस्तै मेलमिलापकर्ताहरूको लागि सिकाइ आदान प्रदान कार्यक्रम पनि सम्पन्न भयो। त्यस्तै सूचना तथा गुनासो व्यवस्थापनसँग सम्बन्धित 6वटा लिखित सूचना मागको सूचना आयो, सबैलाई उपलब्ध भयो सूचना। अनि 3-3 महिनामा प्रकाशन गर्नुपर्ने जुन स्वत प्रकाशन हो, वर्षमा 4वटा निक्लिन्छ, चैतसम्मको चाहिँ 3वटा निक्लिसकेको छ। अनि वार्षिक अर्धवार्षिक प्रतिवेदनहरू हामी तयार गराएर सार्वजनिक गरेको छौँ। त्यसै कार्यालयमा लिखित र मौखिक गरी 9वटा गुनासो उजुरी भयो, गुनासो प्राप्त भएको थियो, गुनासो उजुरी, त्यसमा हामीले 7वटा आफैले फर्सेट गरेका छौँ र अरू चाहिँ हामी हाम्रो बुताबाट नभ्याउने अथवा अर्को कार्यालयको भएको हुँदाखेरि हामीले सम्बन्धित कार्यालयलाई चाहिँ फरवर्ड गरेर यो गुनासोलाई चाहिँ सम्बोधन गरिदिनु भनेर पठाएका थियौँ। त्यसै घटना दर्ता जम्मा 707वटा यस चैतसम्म चाहिँ 707वटा घटना दर्ता भएको छन्। यो घटना दर्ता चाहिँ सम्बन्धित वडा कार्यालयबाट हुने व्यवस्था रहेको छ, वडा सचिव स्थानीय पञ्चायत अधिकारीको हुन्छ। यो सन्दर्भमा निकै हल्लाखल्ला साथ यसपाला भनौँ, अझै डेट मैले ठ्याक्कै बिर्सेँ सायद, यो घटना दर्ता सम्बन्धित यो पञ्जीकरण ऐन संशोधन भएर आएको छ। त्यसले एकपटकको लागि केही विवरणहरू चाहिँ हेरफेर गर्नको लागि भनेर दिएको छ, केही प्रावधानहरू थपिदिएको थियो। त्योभन्दा अगाडि चाहिँ यो घटना दर्ता विवरणहरूमा चाहिँ हेरफेर गर्न नपाइने व्यवस्था थियो। एकपटक त्यो निश्चित समय 60 दिन कति दिन पुगेपछि चाहिँ त्यो लक भएर बस्ने नपाउने थियो। यसपाला चाहिँ केही विवरणहरू चाहिँ संशोधन गर्न पाउने, एकपटकको लागि संशोधन गर्न पाउने भन्ने विषयले चाहिँ त्यसलाई थप सहजीकरण गर्ने व्यवस्था मिलाएको छ। अब घटना दर्ता यहाँहरूसँग पनि जोडिने हुँदा अथवा आम नगरवासीहरूले पनि यो घटना दर्ता सम्बन्धी कामहरू धेरै ठोकिने हुँदाखेरि मैले यहाँहरूलाई सम्बन्धित वडामा वडा सचिव मार्फत केही संशोधन गर्नुपर्ने भयो भने निश्चित विषयहरू चाहिँ वडाबाटै त्यो डकुमेन्ट हेरेर नै हुन्छ। धेरै विषयहरू चाहिँ एकपटकको लागि संशोधन गर्ने, जसो जन्ममितिकै नामकै कुराहरू हुनसक्छ, ती विषयहरूमा चाहिँ मुचुल्का प्रहरी प्रतिवेदनको आधारमा संशोधन गर्न मिल्ने भन्ने रहेको हुँदाखेरि हाम्रो सम्बन्धित वडा कार्यालयमा उहाँहरू निवेदन दिनुहुन्छ। त्यहाँबाट एउटा पत्र आइसकेपछि प्रहरी कार्यालयमा एउटा पत्र जान्छ, प्रहरी कार्यालयमा उहाँहरूले एउटा प्रतिवेदन बनाउनुहुन्छ, प्रतिवेदन बनाएर फेरि वडा कार्यालयमै गएर वडा सचिवले त्यो इन्ट्री गरेर त्यो सिस्टममा राखिसकेपछि सच्याउन मिल्ने प्रावधान छ। त्यसले गर्दा कतिपयले हामीलाई कति ठाउँमा डुलाएको भन्ने गर्नुहुन्छ, किन एकपटकको लागि यो व्यवस्था भएको हुँदाखेरि फेरि प्रभावी प्रतिवेदनको आधारमा नै गर्नुपर्ने ती विषयहरू भएको हुँदाखेरि यसलाई चाहिँ यहाँहरूले अन्यथा मान्नुहुनेछ हुने छैन भन्ने मैले अपेक्षा लिएको छु। यहाँहरूको कामको लागि सहजीकरण गर्नुको लागि हाम्रो सचिवज्यूहरू लगायत सबै कर्मचारीहरू साथमै हुनुहुन्छ। अब हाम्रो 7251 जना चाहिँ यो सामाजिक सुरक्षा भत्ताको लाभग्राही हुनुहुँदछ। हाम्रो भत्ता निकासा चाहिँ सायद तेस्रो त्रैमासिक भनेको अस्ति चैतकोमा चाहिँ जम्मा 7258 जना हुनुहुन्थ्यो। उहाँहरूलाई चाहिँ 7.74 करोड 1 लाख रकम चाहिँ यो सामाजिक सुरक्षा भत्तामा वितरण भइसकेको छ। यसले सरी 7 करोड 40 लाख हो, 10 हजार हो, सरी है, 7 करोड 40 लाख छ है। यो नियमित प्रकृति भयो। उद्यमशीलता विकास र रोजगारी प्रवर्धनका कुराहरू रहेका छन्। 808 जना चाहिँ बेरोजगार सूचीमा सूचीकृत हुनुभएको छ। उद्यमशीलता विकास तालिमहरू चलिरहेको अघि पनि आइसक्यो यसमा धेरै कुराहरू। मेयर उद्यमशीलता कार्यक्रमको रह्यो, मेडपा कार्यक्रम रह्यो, रोजगार सेवा केन्द्रबाट सञ्चालन भएका सेवाका कुराहरू रहे, सुरक्षित वैदेशिक रोजगारको सवालमा सामी कार्यक्रम जुन आप्रवासन सूचना केन्द्र मार्फत सूचना प्रवाह गर्ने कुरा, अनि न्यायमा सहजीकरण गरिएको कुरा, रिटर्नी स्वयंसेवकको घरभेट गएर सूचना दिनुभएको छ, वित्तीय साक्षरता शिक्षा कक्षाहरू सञ्चालन भइरहेको छ, मनोपरामर्श सेवाहरू पनि सञ्चालन भइरहेको छ। यसमा चाहिँ वैदेशिक रोजगारीमा जाने युवाहरूको पुनः श्रम स्वीकृति हाम्रो नगरपालिकाबाट नै रोजगार सेवा केन्द्रबाट श्रम स्वीकृति पुनः श्रम स्वीकृति हुन्छ। यसपाला यही आर्थिक वर्षमा होइन सर, 125 जना चाहिँ ले पुनः श्रम स्वीकृति लिनुभएको रहेछ, नगरपालिकाबाट सहजीकरण भएको रहेछ। त्यसै वैदेशिक रोजगारीमा मृत्यु भएको परिवारको छोराछोरीलाई सहजीकरण, वैदेशिक यी सहयोगहरू विभिन्न खालका सहयोगहरू छन्। यो सबै रिपोर्टहरू हामी रिपोर्टमा राख्नेछौँ, मैले छुट्याउन चाहेँ। त्यसै सुरक्षित आप्रवासन कार्यक्रम अन्तर्गत भएका कार्यक्रमहरूको सङ्ख्यात्मक विवरण पनि यसमा रहेको छ। झन्डै झन्डै 6596 जनालाई चाहिँ सुरक्षित वैदेशिक रोजगार सवालमा चाहिँ निःशुल्क परामर्श सेवा दिएको रहेछ। यो चाहिँ जिल्ला प्रशासन कार्यालय अगाडि रहेको परामर्श केन्द्रबाट हुने हुँदाखेरि यो सबै जिल्लाभरिकालाई दिने हो। नगरपालिकाबाट कर्मचारी खटिए पनि, सामी कार्यक्रम अन्तर्गत कर्मचारी खटिए पनि त्यो सेवा चाहिँ सबैले पाउनुहुन्छ, जिल्लाभरिकै नागरिकले पाउने व्यवस्था छ। यस्तै न्यायमा सहजीकरण विभिन्न कुराहरू यसमा मैले डिटेल छ, मैले यसलाई वाचन गर्नपट्टि लागिनँ यहाँहरूले। अनि त्यस्तै एउटा यो कार्यक्रम भएको रहेछ आप्रवासन दिवसको अवसरमा एउटा अन्तर्क्रिया कार्यक्रम। अनि राष्ट्रिय रोजगार कार्यमा अन्तर्गत विभिन्न कार्यक्रमहरू सञ्चालन भइरहेको छ। यो अब कतिपय सम्पन्न हुने क्रममा छ रह्यो। यो तस्बिरहरू, केही तस्बिरहरू यसमा रहेछ। अघिल्लो पटकको रोजगार मेलाको तस्बिरहरू रहेको छ यो। त्यसै यो मनोपरामर्श कार्यक्रम जुन हाम्रो रामकुमार थापा सरले सेवा दिनुहुन्छ, मनोपरामर्शको सेवा अहिले चाहिँ विद्यालय र समुदाय स्तरसम्म नै विस्तार भएको छ। त्यस्तै यो सडक नाटक हाम्रै आप्रवासन सुरक्षित आप्रवासन कार्यक्रम लगायत हाम्रो कर्मचारीज्यूहरू नै सहभागी भएर एउटा सडक नाटक बनाउनु भएको थियो। र विपदको कुरा ठ्याक्कै यसपाला जम्मा 48वटा विपदको घटना भएको रेकर्डमा देखिन्छ यो निवेदन आएको आधारमा। यो बाहेक पनि आगलागीको 7वटा, मकै क्षति 1वटा यसमा रहेछ। अनि यसमा चाहिँ जम्मा जम्मी विभिन्न कुराहरू सहयोग सम्बन्धी विवरण पनि यसमा रहेको छ। विभिन्न खालका सकेसम्म हामीले भ्याएसम्म नगर आफ्नो सामर्थ्य खल्तीले भ्याएसम्मको सहयोगहरू चाहिँ नगरपालिकाले गर्ने गरेको छ। विपद व्यवस्थापन कोष रहेको छ, त्यो कोषबाट खर्च गर्ने गरेको छ। छोटो यो केही तस्बिरहरू रहे यसमा। अनि यो अघि पनि आइसकेको छ, मैले स्किप गरेँ। शिक्षाको पनि मैले अघि डिटेलमा आइसकेको छ, त्यही भएर स्किप गरेँ। स्वास्थ्यको पनि लगभग आइसकेको छ। यो 19 जनालाई व्यक्तिगत र 220 जनालाई सामूहिक र 156 जनालाई विद्यालयमा मनोपरामर्श सेवा उपलब्ध गराएको हुनेछ। अनि स्वास्थ्य सम्बन्धी विभिन्न कार्यक्रमहरू छ, मैले यो वाचन गर्नपट्टि लागिनँ, धेरै कार्यक्रमहरू भएका छन्। स्वास्थ्य संस्थाबाट भएको प्रभाव भएको सेवाहरू पनि यहाँ उल्लेख भएको छ। यो डिटेल विवरणहरू हरेक इन्डिभिजुअल डिटेल्सहरू छ, मैले यसमा स्किप गरेँ। विभिन्न खालका कार्यक्रमहरू सञ्चालन भएको छ स्वास्थ्य सम्बन्धी। त्यस्तै भूक्षेत्र वर्गीकरण अघि नक्सा पासको कुराहरू पनि आइहाल्यो। अघि पुससम्म चाहिँ 143वटा कामहरू भएको रहेछ, मैले यसलाई स्किप गरेँ। त्यस्तै खानेपानी तथा सरसफाइ तथा स्वच्छता बोर्डबाट सम्पादित कार्य अघि मोटामोटी भनेको थिएँ, मैले अहिले चाहिँ स्किप गरेँ। यसमा विभिन्न प्रारम्भिक सर्वेक्षणको कार्य र फिल्डमा गएको कुराहरू छ। यसमा प्रारम्भिक मल कारखाना ससामा रहेको छ। यसमा अलिकति केही कच्चा पदार्थको अभावले थप गर्न नसकिएको हुँदाखेरि अब जेठ 1 गतेबाट फोहोर घरबाट नै फोहोर वर्गीकरण गरेर कुहिने र नकुहिने फोहोर छुट्याएर लाने भन्ने आएको छ। यसमा चाहिँ आम नगरवासीहरूले चाहिँ सहयोग गरिदिनुहुन्छ भन्ने अपेक्षा गरेको छु। घरबाट नै कुहिने र नकुहिने वर्गीकरण भएर गयो भने यो कुहिने फोहोरहरू चाहिँ यो प्रारम्भिक जुन अघि यो प्रारम्भिक मल कारखाना छ यसमा पुग्छ र त्यहाँ प्रारम्भिक मल पनि बन्छ, त्यो सुपथ मूल्यमा मल पनि पाउँछ र फोहोर व्यवस्थापनमा थप सहज हुने थियो। कृषितर्फ यसपाला 25वटा कृषि समूह नवीकरण भएछ, लगायत विभिन्न कामहरू भएको छ। जङ्गली वन्यजन्तुको पनि निकै रहेछ। बाली संरक्षणको लागि 32 जनालाई कृषि 130वटा चाहिँ सिफारिस हामीले गरेको रहेछ। त्यसको विषय मैले यसलाई स्किप गरेँ। धेरै कार्यक्रमहरू यसमा चलिरहेको छ। पशु सेवातर्फको पनि मेडिकल उपचार मात्रै 10,647वटा चाहिँ उपचार भएको रहेछ यसै पाला। यो चाहिँ हाम्रो भन्नै पर्ने हुन्छ। हाम्रो 14वटा वडा कार्यालयमा रहेका भेटनेरी स्वयंसेवकहरू र हाम्रो भेटनेरी पशु सेवा शाखाका कर्मचारीहरूबाट प्रवाह भएको सेवा हो। यसमा यो विभिन्न खालका कार्यक्रमहरू सञ्चालन भएका छन्। मैले यसलाई पनि स्किप गरेँ, थोरै छुट्याउने क्रममा लागेँ। कृषि प्राविधिकहरू फिल्डमा जाने लगायत विभिन्न यो रेबिजका कुराहरू अनि नीलकण्ठ प्रज्ञा प्रतिष्ठान अघि धेरै कुरा आइसकेको छ। मैले एउटा फोटो ठ्याक्कै यहाँ खुल्ला कविता बागमती प्रदेश स्तरीय खुल्ला कविता प्रतियोगिता र पुरस्कार वितरण तथा सम्मान समर्पण समारोहको एउटा तस्बिर रहेछ। यस्ता खालका कार्यक्रमहरू धेरै उहाँले 87 स्लाइड भएको एउटा स्लाइड दिनुभएको थियो। मैले त्यो मध्येबाट एउटा मात्र सिम्बोलिक रूपमा राख्न सफल भएँ। उहाँहरूको वेबसाइटमा पनि यो सम्पूर्ण त्यो 87 पेजको नै प्रतिवेदन उपलब्ध भएको यहाँहरूलाई जानकारी गराउँछु। धेरै काम भएका छन् र यसपाला अब सँगसँगै यसपाला अहिले चलिरहेको चाहिँ हाम्रो ज्येष्ठ नागरिकको नगर स्तरीय सञ्जाल गठन गर्ने र पहिला चाहिँ वडा स्तरीय सञ्जाल गठन गर्नको लागि ज्येष्ठ नागरिक समुदायका व्यक्तिहरू क्रियाशील हुनुहुन्छ। मैले कृष्ण अधिकारी सरलाई देखिरहेको छु, नाम मैले गलत भनेको छैन भने उहाँ निकै सक्रिय भएर सायद अहिलेसम्म 7वटा कि 6वटा 7वटा वडामा चाहिँ उहाँले नगर वडा स्तरीय सञ्जाल पनि गठन गर्न सक्रिय बनाइसक्नु भएको छ। सबै 14वटै वडाको सकिएपछि नगर स्तरीय सञ्जाल पनि गठन हुनेछ। केही केही हामीले गरेका कामहरूले हामीलाई अरूलाई पनि सहयोग हुने, जस्तो छिटो काम कार्य सम्पादन गर्नेलाई चाहिँ पुरस्कार गर्दाखेरि हुने कुराहरू एउटा अनुकरणीय अभ्यासको रूपमा रह्यो। अनि त्यस्तै भेटनेरी स्वयंसेवक परिचालन अघि मैले भनिहालेँ 14वटा वडामा रहेका छन्, त्यसले पनि हामीलाई अनुकरणीय अभ्यासको रूपमा रहेको छ। अब केही चुनौतीहरू मैले अब सकिन थाल्यो सर। केही चुनौतीहरू हाम्रो नियमित सेवा प्रवाह सँगसँगै बजेट कार्यान्वयन बजेटमा भएका कामहरूलाई पनि सँगसँगै लानु पर्दाखेरि केही चुनौतीपूर्ण छ। त्यससँगै हामीलाई सङ्घीय तथा प्रादेशिक कार्यालयबाट आउने कामहरू पनि अगाडि बढाउनु चुनौतीपूर्ण छ। त्यसै आन्तरिक आय लक्ष्य अनुसार उठाउनु चुनौतीपूर्ण देखिन्छ यो अवस्थामा र पुँजीगत खर्चको अंश बढाउनु पनि चुनौतीपूर्णै देखिन्छ यो हेर्दा। अनि नतिजा उन्मुख हुने गरी जनशक्ति व्यवस्थापन गर्न अनि अनुदानका कार्यक्रमहरू वस्तुगतबाट चलाउन यस्ता कुराहरू चाहिँ हामीलाई चुनौतीपूर्ण छ। कतिपय मैले यसलाई स्किप गरेँ। केही पहलहरू पनि भएको छ, केही कानुनहरू बनाइयो, यी कुराहरू कार्यतालिका बनाएर काम गरियो। अनि विशेष गरेर नगरपालिकामा केही अप्ठ्यारो पर्दाखेरि जनप्रतिनिधिहरू एक हुनुहुन्छ, सबैजना जनप्रतिनिधिहरू, हुन त जनप्रतिनिधिहरू 5 वर्षको लागि हो, अब कर्मचारीहरू चाहिँ स्थायी प्रकृतिको हुनुहुन्छ, तर पनि नगरपालिकामा चाहिँ एकदम के अरे जनप्रतिनिधि र कर्मचारी फरक हो भन्ने भाव चाहिँ छैन। सबै एकाकार भएर ल है काम गरौँ भनेपछि सबै एक टिम भएर एकबद्ध भएर काम गर्नुभएको छ। यसको लागि सबै मैले जनप्रतिनिधिज्यूहरू, नगर प्रमुखज्यू, उपप्रमुखज्यू लगायत सम्पूर्ण जनप्रतिनिधि वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यू, नगरसभा सदस्यज्यूहरू हरेक वडामा बसेर सेवा दिनुभएको छ।
धेरै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हाम्रो शाखा प्रमुखज्यूहरू, प्रमुख प्रशासनिक अधिकृतज्यू, शाखा प्रमुखज्यूहरू, सम्पूर्ण कर्मचारीहरू, वडा सचिवज्यूहरू, नगर प्रहरी लगायत सबैको एकदम महत्त्वपूर्ण सहयोग र साथ रहेको छ। यसले नै हामीलाई एकदम सहयोग, आफ्ना कामहरू गर्नलाई सहयोग पुगेको छ, धेरै नै सपोर्ट पुगेको छ। मैले यसमा अझ महत्त्वपूर्ण आम नगरवासीहरूले सबैजनाले हाम्रा कामहरूमा चाहिँ सहयोग गरेर हौसलामा हातमा हात मिलाइदिनु भएको छ। त्यसको लागि मैले यहाँहरू सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र सँगसँगै हामीलाई समस्या समाधानमा सरकारी तथा गैर सरकारी संस्थाहरूबाट पनि निकै नै सहयोग पुगेको छ। यो सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। केही सुधार गर्नुपर्ने पक्षहरू पनि यहाँ पेस गरेको छु। मैले यसलाई सबैको अब सरोकारवालाहरूको अपेक्षामा चाहिँ सबैको जसरी सहकार्य भइरहेको छ अझै घनीभूत रूपमा रहनेछ भन्ने मैले अपेक्षा गरेको छु। हाम्रो बाटो भनेको, हाम्रो उपाय भनेको यही नै हो। अघि सुरुमा मैले यहाँहरूलाई पट्यार लाग्दो लामो विषय भने, सुरुमा हाम्रो समावेशी शासन भनेका थियौँ। समावेशी शासनले यही समावेशितालाई झल्काउँछ। बराबरी हो कि समावेशीकरणको नमुना बराबरी भन्दा पनि इक्विटी तर्फको कुराहरूलाई हामीले नगरपालिकाले अगाडि बढाएको छ। र यस सन्दर्भमा सबैजनाको सहयोग साथ रहिरहेकै छ, सबैको सही साथ रहिरहनेछ। र सायद यो अघिल्लो वर्ष लिजामा प्रथम हुँदाखेरिको प्रथम भई सम्मान ग्रहण गर्दाखेरिको तस्बिर हो। मैले यहाँहरू सबैलाई यो सम्मान सम्पूर्ण नगरवासीको हो, हामी सबैको हो, हामी जो जो छौँ बाहिरबाट भित्रबाट सबै कार्यालय सबै व्यक्तिहरूको हो। मैले यो यति लामो पट्यार लाग्दो कुरा धैर्य भएर सुनिदिनु भयो, यसको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सुरुमै मैले क्षमा पनि माग्छु र मेरो कुरा यही सिद्ध्याउने अनुमति चाहन्छु। धन्यवाद। नमस्कार।
हस्, धन्यवाद। हाम्रो नीलकण्ठ नगरपालिकाका वरिष्ठ शासकीय प्रवक्ता।